मुलुकमै एक ढङ्गको अप्ठ्यारो अवस्था थियो। काठमाडौँभन्दा बाहिर यही हलमै थियो, देशभरि पनि काठमाडौँबाट बाहिर निक्लेर कोही कार्यक्रममा पनि सहभागी भइदिएको एउटा ऊर्जा थियो भने त्यो ऊर्जा झापा एकमै थियो र झापा एकमै तपाईँहरूको बिचमा म त्यस बेला आइपुगेको थिएँ। अब यो बेलामा पनि त्यो बेला जलेका कुराहरू, त्यो बेलामा भत्किएका कुराहरू, त्यो बेलामा रित्तिएका कोखहरू, त्यस बेला उठेका मुद्दाहरू, यो सबैलाई समन्वय गरेर नेतृत्व गरेर अब जेनजीहरूले उठाएका मुद्दालाई पनि निष्कर्षमा पुर्याएर आगामी दिनमा आज जेनजीले गरे जस्तो विद्रोह भविष्यमा जेनजी पछिको अर्को पुस्ताहरूका प्रदर्शन गर्नु नपरोस्, विद्रोह गर्नु नपरोस्, कसैले आफ्नो कोखेली कोख नरितियोस्, कुनै छोरा या छोरीले नाहकमा जीवन गुमाउन नपरोस्, फेरि कुनै सिंहदरबार या कुनै व्यक्तिका घरहरू नजलोस् भनेर नेपाली काङ्ग्रेस पार्टी त्यो असोज 7 पछाडि आजको दिनमा आउँदै गर्दा बदलिएर आएको छ। नेपाली काङ्ग्रेस पार्टी नयाँ भएर आएको छ। नेपाली काङ्ग्रेस पार्टी नयाँ तागत लिएर आउँदै गर्दाखेरि यो हलले एउटा सङ्कल्प गर्नु परेको छ, बदलिएको काङ्ग्रेससँगै बदलिएको परिणाम ल्याउनका लागि झापा एकको रुख चिन्हलाई विजय हासिल गराएर नेपाली काङ्ग्रेस पार्टीले यो सन्देश र नीति मार्फत हामीले प्रसारण गर्नुपर्ने छ। तपाईँहरू जान्नुहुन्छ म पार्टीको यो जिम्मेदारीमा रहेको कारण स्वाभाविक छ कि म बाहुनघाटीदेखि चन्द्रगढीसम्म, चारगढीदेखि लिएर काँकडभिट्टासम्म, शान्तिनगरदेखि लिएर धुलागढीसम्मको यो भूगोलमा प्रत्येक ठाउँमा म पुगिरहनलाई व्यवहारिक रूपले सम्भव हुँदैन। तर अहिले यो हामी आन्तरिक कार्यक्रम मात्रै, यो चुनाव प्रचार कार्यक्रम होइन। हामी आचार संहितालाई पालना गरेर जाने राजनीतिक दल भएको नाताले यो अहिले हामी बिल्कुलै बन्द आन्तरिक रूपमा हाम्रो कार्यक्रम गरिरहेका छौँ। लाइभमा जाने साथीहरूले लिने एउटा कुरा छ, तर यो नितान्त आचार संहितालाई पालना गरेर भित्र रूपमा गरिएको कार्यक्रम छ। यस पछाडि म 10 र 11 गते फागुनको समयमा आउँदै गर्दाखेरि हरेक पालिका, साबिकको पालिका स्तरीय सभाको तयारी गरेर सबै ठाउँमा म पुग्ने नै छु। यद्यपि त्यसो भनिरहेकै गर्दा म आजै बिहान आइपुग्दै गर्दाखेरि पनि गोजखानमा 30 वर्षको युवकको निधन भएको सायद गोरे हाम्रो भाइ साथीको छोराको होस्, चाहे 90-93 वर्ष पुग्नुभएका पशुपति भट्टराईले आफ्नो जवान छोरा गुमाएको घरमा होस्, अहिले याङमा पुगेर आएको छु। यसपछि पनि मेची डाँडामा अहिले मरिमराउ भएको परुवा परिवारमा अहिले हामी पुग्नु छ। आज र भोलि बस्दै गर्दाखेरि म भोलि बिर्तामोडमा र भोलि नै अपराह्न 5 नम्बर क्षेत्रमा यस्तै सानो आन्तरिक छलफलहरूमा पनि म पुग्छु। तर म यो बेलामा आग्रह गर्दै गर्दा तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो हलमा हामी बस्नु पूर्व, आउनु पूर्व हाम्रा मनमा केही अलमलहरू थिए भने, छन् भने, हाम्रा मनमा कहीँ कतै कसैका केही गुनासो छन् भने, हाम्रो मनमा उम्मेदवार भनेको केशव पाण्डे मात्रै हो भन्ने कसैको सोच छ भने यो हलबाट फर्केर जाँदै गर्दा अब हामी प्रत्येक मान्छे केशव पाण्डे हौँ, हामी प्रत्येक मान्छे उम्मेदवार हौँ र प्रत्येक मान्छे रुख चिन्हको वाहक हौँ भन्ने खालको सोच तपाईँहरूले राख्नुहुनेछ, त्यो दृढता र जिम्मेवारी राख्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, जब देशमा जेनजीको नाममा विद्रोह भयो, त्यो विद्रोह सकिसके पछाडिका केही महिनाहरूमा देशले हिँड्ने बाटोको सन्दर्भमा मत कसलाई दिने, कुन चिन्हलाई दिने, कुन दललाई दिने, कुन व्यक्तिलाई दिने मात्रै भन्ने छैन। यो समाजलाई गाँस्न सक्ने तागत कोसँग छ, को आफैमा बदलिएको छ, कसले देशलाई बदल्न सक्छ, कसले सिङ्गो समाजलाई बाँच्न सक्छ, मूल प्रश्न यो। व्यक्ति कसैले जित्यो कहीँ, कसैले हार्यो कहीँ, कुन दलको भन्ने कुरा त्यो चुनाव त विगतमा पनि भयो, चुनाव भविष्यमा पनि हुन्छ। तर यो चुनाव विगतको कुनै चुनावभन्दा विशेष छ। यो चुनाव भविष्यको कुनै पनि चुनावभन्दा महत्त्वपूर्ण छ। यो गम्भीरतालाई चाहिँ झापाका प्रत्येक साथीले ख्याल गर्नुहुनेछ र लाइभ मार्फत हेर्दै गर्नुभएका देश विदेशका सबै काङ्ग्रेसहरूले ख्याल गर्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। किनभने समाजमा दुई खाले मत छ। एउटा मत छ जेनजीको प्रदर्शन जे भएको थियो त्यो प्रदर्शन सम्पूर्ण रूपमा गलत थियो भन्ने कतिपयको मत छ। कतिपयको मत छ 23 गते भएको घटना गलत थियो, 24 गते भएको घटना ठिक छ भनेर। र काङ्ग्रेस 23 गते र 24 गते दुईटै घटनालाई हेर्दै गर्दा गम्भीरतापूर्वक वस्तुगत भएर गम्भीर भएर हेर्नुपर्छ भन्ने मान्यता राख्दछ। 23 गते पनि गम्भीर गल्ती भएको छ, 24 गते पनि गम्भीर गल्ती भएको छ। हाम्रो नानी बाबुहरू, पहिला काखका नानी बाबुहरू कुनै चन्द्रमाबाट आएकाहरू थिएनन्, हामीले काखमा हुर्केका हाम्रा छोराछोरीहरू हामीले गरेको गल्तीमा प्रश्न गर्न प्रदर्शन गर्दै गर्दा 19-19 जनाले बानेश्वरको चोकमा मारिएको घटना इतिहासको सबभन्दा ठुलो भुल थियो र त्यो घटनालाई हामी बिर्सिन सक्दैनौँ। त्यसैले आज हामी काङ्ग्रेसलाई बदल्ने भन्दै गर्दा तिनको बलिदानलाई पनि हामीले सम्झेर बदलेका छौँ। त्यो जेनजीको प्रदर्शनमा जीवन गुमाएका त्यो प्रत्येक युवालाई सम्झेका छौँ, प्रत्येक काख बित्तिएका आमाहरूलाई सम्झेका छौँ। अनि हामीले सोचेका छौँ यस्तै कुनै नानी बाबुहरू भविष्यमा जीवन गुमाउनु पर्यो भने हामीले यो देशको राजनीति गर्नुको के अर्थ रहन्छ। त्यसैले हामीले सोच्यौँ कि हामी काङ्ग्रेसलाई बदलेर नयाँ बनाएर अनि मुलुकको चाहिँ नेतृत्व गरेर जान्छौँ भनेर चाहिँ हामी गयौँ। त्यसमा तपाईँ साथीहरू सब सामेल हुनुभयो, यसको लागि म सबैलाई सम्मान पनि गर्न चाहन्छु। 23 गते जसरी गल्ती भयो, 24 गते भएको गल्तीलाई पनि उत्तिकै सम्झिनुपर्छ। 24 गते प्रदर्शनभित्रमा जेनजी मात्रै थिएन।
गर्नेहरू पनि थिए होला, कहीँ जेनजी थिए होला, कहीँ गैर जेनजी थिए होला, तर व्यक्तिले मेहनत गरेर बनाएका व्यक्तिका घरहरू जलाउने कुरो दुनियाँमा विगतमा भएका हाम्रो राजनीतिक आन्दोलनहरू भएका थिएन। 7 सालमा पनि क्रान्ति भयो, 46मा पनि क्रान्ति भयो, 62 63मा पनि क्रान्ति भयो, परिवर्तन भयो, प्रदर्शन भयो, तर व्यक्तिको घरमा गएर घर जलाउने कर्म भएन। म सम्झिन्छु, वीरगञ्जमा म यहाँ मैयाको 7 गतेको कार्यक्रम पछाडि मधेसको जलेका प्रत्येक अड्डा अदालतमा पार्टीका कार्यालय साथीहरूको घरमा त्यो त्रासको बेलामा मधेसमा फेरि पुग्दै गर्दाखेरि म वीरगञ्जमा पुगेँ। आज काङ्ग्रेसको उम्मेदवार रहेको अनिल गुप्ताको घरमा पुगेँ। अनिल गुप्ताको घरमा आगो लगाउँदै गर्दाखेरि, आगो जल्दै गर्दाखेरि मानिसहरूले भनेछन् त्यो घरको माथि चुलामा एकजना गरिब परिवारको महिला त्यो घरको श्रमिक भएर काम गर्नुहुन्छ, चुला चौका गर्दा उनलाई निक्लिन देऊ भन्दै गर्दा भिडले सुनेन। अन्तिममा त्यो घर जल्दै गर्दाखेरि एउटा कसैले श्रम गर्दै गरेको एउटा महिलाले त्यहाँनिर जीवन गुमाउनु पर्यो। विद्रोह गर्दै गर्दा, विद्रोहले आफूलाई अगाडि सार्दै गर्दा, प्रदर्शन गर्दै गर्दाखेरि राणाको किल्ला हान्ने कुरो एउटा कुरा हो, तर गरिबको झुपडीमा गएर बसिरहेको एउटा महिलाको मृत्यु भएको त्यो सम्झिँदै गर्दा, त्यो दृश्य हेर्दै गर्दा, म पुग्दै गर्दाखेरि म जीवनमा कहिले पनि बिर्सिन सक्दिनँ। त्यसैले 24 गतेका दिन भएको घटनालाई पनि मुलुकले जेनजीहरूले पनि आफू गम्भीरतापूर्वक हेर्नुपर्छ। भविष्यमा कुनै जेनजी युवालाई आजको 30 वर्षपछि 40 वर्षपछि नाति नातिनाले सोध्यो भने बाबा आमा त्यो बेलामा हजुरबा हजुरआमा तपाईँहरूले गरेको प्रदर्शनमा सिंहदरबार तपाईँहरूले जलाएको भन्दा जेनजीले होइन भन्नुपर्छ। जेनजीको नाम गरेर जसले जलाए तिनीलाई कानुनी कठघरामा कारवाहीमा लिएर आउने कुरो आफ्नो ठाउँमा छ, तर जेनजी युवाले भन्नुपर्छ हाम्रो प्रदर्शनमा घुसपेट गरी राखेर कसैले सिंहदरबार जलाए, कसैले सर्वोच्च अदालत जलाए, कसैले राष्ट्रपति भवन जलाए, कसैले व्यक्तिको घर जलाए। हाम्रा कलिला नानी बाबुहरूले त्यो कर्म गरेका थिएनन्। त्यसैले त्यो कर्म हुँदै गर्दाखेरि जेनजीलाई पनि त्यसबाट जोगाउनुपर्छ, किनभने जेनजी कुनै अलग कुनै दल कुनै एउटा संस्था होइन, त्यो हाम्रो काखमा हुर्केका हाम्रा नानी बाबुहरू हुन्। त्यसैले यो बेलामा कसैले भन्दछ कि देशमा सबै ठिकठाक भइरहेको थियो, जेनजीले के कारण 23 गते प्रदर्शन गरे भने त्यो गलत हुन्छ। ठिकठाक थिएन देशमा, राम्रो भइरहेको थिएन देशमा, असन्तुष्टि थियो देशमा, नागरिकको प्रश्नलाई राम्रोसँग ख्याल नगरेकै हो, हामीले हेर्न नसकेको हामीले। तपाईँ सम्झेर यसो हेर्नुहोस् त, चुनाव हुन्थ्यो, नयाँ सरकार बन्थ्यो, प्रधानमन्त्री पुरानै बन्नुहुन्थ्यो। चुनाव हुने, नयाँ सरकार बन्ने, प्रधानमन्त्री पुरानै हुने, अनि नागरिक असन्तुष्टि हुँदै 34 वर्षमा 30वटा सरकार बनाएपछि नागरिक असन्तुष्टि हुँदै 34 वर्षमा 30वटा सरकार बन्दै गर्दा बनेको प्रधानमन्त्री खुसी हुनुभयो होला, मन्त्री खुसी हुनुभयो होला, नागरिक खुसी भएन। हामीले गल्ती गरेका थियौँ, सम्झिनुपर्छ। आज मेरो पार्टीका नेताहरूले सम्झिरहनु भएको छ, विश्वप्रकाशले त्यसबेलै भनेको सुनेको भए कति राम्रो हुन्थ्यो। 6 पटक प्रधानमन्त्री बन्नुहुन्न छोडिदिनुहोस् भनेर मेरो सभागतमा भनेको त्यस बेला सुनेको भए कति राम्रो हुन्थ्यो। 1 2 3 4 1 2 3 4 भनेर एक पटक मात्रै राष्ट्रपति बन्ने, दुई पटक मात्रै प्रधानमन्त्री बन्ने, तीन पटक मात्रै मन्त्री बन्ने, चार पटक मात्रै सांसद बन्ने भनेर भनेको कुरा मानिदिएको कति राम्रो पर्दो पर्थ्यो। मैले अरूको लागि मात्रै भनेको होइन, मेरो लागि पनि भनेको। जीवनमा एक पटक मात्रै सांसद भएको थिएँ, जितेकै थिएँ। तपाईँ सबको बलले 14-15 हजार भोटले जितेकै थिएँ। तपाईँ सबैको प्रेम र स्नेहले सर्वसम्मत रूपमा मलाई नाम सिफारिस गराइदिए। तर मैले भने एउटा नेताले एउटा क्षेत्रमा चुनाव लडेर जितेपछि उसको ताकत पुग्दासम्म त्यो क्षेत्र नछोड्ने, अन्तिममा ब्रह्मतालमा पुग्दै गर्दा सास फेर्ने बेलामा पनि के चाहियो भन्दा टिकट चाहियो। यो कुरा विश्वप्रकाश यस्तो राजनीति गर्दैन। विश्वप्रकाशले किल्ला लडिदिन्छ, साथीहरूले अवस्था पाउनुपर्छ भनेर। र त्यही कुरो हामीले शीर्ष अग्रज नेतृत्वहरूलाई बुझाउन सकेको भए, नेतृत्व भनेको निरन्तर बग्ने नदी जस्तो हुन्छ, जमेर बस्ने कुरा होइन, पोखरी जस्तो होइन भन्ने बुझाउन सकेको भए नागरिक असन्तुष्ट हुने थिएन। हामीले यो कुरालाई गम्भीरतापूर्वक ख्याल गर्नुपर्छ। ठिकठाक थिएन, ठिकठाक थिए पनि अर्को पनि थिएन। सरकार बदलिने, नीतिहरू बदलिहाल्ने, अर्थतन्त्र एउटा ढङ्गले चलाएको छ, अर्को आयो अर्को भएको छ, परराष्ट्र नीति एउटा छ, अर्को आएपछि अर्को गरिदिएको छ, कृषिमा एउटाले एक हेरेको छ, अर्को आयो अर्को गरेको छ। सरकार बदलिरहँदा पनि, प्रधानमन्त्री बदलिरहँदाखेरि पनि नीति नबदलिने, नीतिगत सुनिश्चितता राख्न सक्नु पर्थ्यो, हामीले राख्न सकेनौँ। त्यो हाम्रो गल्ती थियो, त्यो ठिकठाक थिएन। नागरिक रिसाएका थिए, स्वीकार्नुपर्छ। त्यही दललाई नागरिकले भरोसा गर्ने हो जुन दलले विगतमा गरेको राम्रो काम पनि आफूले गरेको काम जनताको बिचमा बुझाउँछ र त्यही दललाई नागरिकले विश्वास गर्ने हो जसले कमजोरी गरेको थियो भने हो हामीले कमजोरी गरेका थियौँ, त्यसबाट सिक्यौँ भनेर नयाँ ढङ्गले जाने सङ्कल्प पनि गर्छ। त्यस्तो गर्ने दल काङ्ग्रेस मात्रै हो। अहिले विगतमा हामीले जे गर्यौँ सब ठिक गऱ्यौँ भन्दैछ कोही, अहिले हामी छौँ जसले भन्छौँ कि विगतमा गरेका कमजोरीलाई पनि हामी स्वीकार गर्न लाज गर्दैनौँ। अर्को पनि हाम्रो गल्ती थियो, हामीले के गर्यौँ, पार्टीभित्रै पनि 60 र 40को गठबन्धन गऱ्यौँ। 60लाई उसलाई दिएको छ, 40 उसलाई दिएको छ। यसपालिदेखि विशेष महाधिवेशनबाट आएको नयाँ नेतृत्वपछि हामी 60 पनि जान्दैनौँ, 40 पनि जान्दैनौँ। यसो सबभन्दा अगाडि बोल्ने अघिल्तिर उभिएर यो स्मगवाला माइक छैन है, त्यसको माइक अर्को यो त घाँटी एकैछिन नतानिदिने भयो। केही छ अरू?
100 बनाउनुपर्छ भन्ने कुरामा। त्यसैले अहिले नेपाली काङ्ग्रेस पार्टी 100 भएको अवस्था छ, 60 र 40को अवस्था अब छैन। यो खालको कुरा पनि नागरिकलाई मन परेको थिएन। आज तपाईँले गएर हेर्नुभयो भने तपाईँ नेपाली काङ्ग्रेस पार्टीको हातमा छ। नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्यो अब पार्टीभित्रको 60 र 40 को रहँदैन, अब नागरिकको बिचमा पुग्दै गर्दाखेरि काङ्ग्रेसले काङ्ग्रेसमा मत हाल्ने हो, एमाले एमालेमा हाल्ने हो, अर्कोले अर्कोमा हाल्ने हो भनेर अपिल गरौँ। तर के हो भन्दाखेरि भने व्यक्ति मन पराइराखेर एउटा पार्टीको मान्छेले अर्कोतिर हाल्दै गर्दाखेरि मलाई थाहा छ झापा–१ मा पनि कैयौँ साथीहरू, कैयौँ व्यक्तित्वहरू, जनताको बिचमा भिजेको मान्छे, काम गरेको मान्छे, दाग नलागेको मान्छे, हामी आफ्नो राजनीतिक दल आफ्नो ठाउँमा छ, तर ती सबै कुरा आफ्नो ठाउँमा घरको छानामा आफ्नो पार्टीको झन्डा टाँगिराखेर यसमा पाण्डेको नाममा रूप चिन्हमा मत दिन्छौ भन्ने जुट लगाएर त्यो क्षेत्रमा हुँदै गरेको अवस्था पनि मलाई थाहा छ। त्यो आफ्नो कुरा छ, त्यो स्वतन्त्र विवेकको कुरा हो। तर पार्टी पार्टी मिलेर गठबन्धन गर्ने संस्कृति पनि नागरिकलाई मन परेन। हामीले त्यो पनि हट्यायौँ र अब त्यो पनि चेन्ज गरिसकेको छ। नागरिकलाई मन नपरेको कुरा के पनि लहरको योजना, कुनै परियोजना फिजिबल छ कि छैन एउटा कुरा, फिजिबल छ तर भाइबल छ कि छैन, बनाउन सकिन्छ ठिक छ, तर त्यो भाइबल छ कि छैन, रिटर्न दिने खालको छ कि छैन, यो कुरा विगतमा गम्भीरतापूर्वक हेरिएन। हामीले कमजोरी गर्यौँ, हाम्रो नेतृत्वबाट कमजोरी। आज हामीले गम्भीरतापूर्वक हेरिरहेका छौँ। यसो फर्केर हेर्नुहोस् त, पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दै गर्दा भैरवामा नबनाएको भए हुन्थ्यो, भैरवामा बन्दै गर्दा पोखरा नबनाएको भए हुन्थ्यो। 12 मिनटमा आकाशमा उड्दै गर्दा पुगिने ठाउँ हो त्यहीँनिर। 12 मिनटको जमिनमा दुईटा अन्तर्राष्ट्रिय एयरपोर्ट एउटा गरिब राष्ट्रमा ऋण बोकेर हामीले के गर्यौँ? गलत। हामीले त्यो गर्नुभन्दा त्यो दुईवटा अन्तर्राष्ट्रिय एयरपोर्ट मध्येको एउटा पैसा बुढी गण्डकीमा हालेको भए के हुन्थ्यो भन्दा बुढी गण्डकी परियोजना मार्फतबाट आज देशमा नयाँ होप क्रिएट गर्न सकिन्छ, नागरिकको जीवनलाई अलि बलियो बनाउन सकिन्छ, आर्थिक रूपले तन्दुरुस्त बनाउन सकिन्छ। यो कुरालाई हामीले गम्भीरतापूर्वक ख्याल गर्ने। आज त्यसैले नेपाली काङ्ग्रेस पार्टीको विशेष अधिवेशनबाट पारित भएको डकुमेन्ट पढ्नुभयो भने डकुमेन्टमा हामीले लेखेका छौँ जिडिपिपी भनेर, government diaspora private sector partnership भनेर, बुढी गण्डकी परियोजनालाई त्यसको लागि बनाउन सकिन्छ भनेर, बुढी गण्डकी परियोजनालाई त्यसरी बनाउन सकिन्छ भनेर। किनभने आज मैले यो बोल्दै गर्दाखेरि Saudi, Qatar, Malaysia, Dubai, Europe, अमेरिकामा पनि जहाँ हेरिरहनु भएको छ नि युवकहरू, उहाँहरूलाई चासो छ, मेरो यो जीवनमा म मेरो देशमा फर्केर त्यहीँनिर पसिना बगाउन पाउँछु कि पाउँदिनँ, त्यहीँनिर जीवन बिताउन पाउँछु कि पाउँदिनँ, मेरो आमा बाबासँग, मेरो श्रीमती श्रीमानसँग, छोराछोरीसँग पाउँछु कि पाउँदिनँ। काङ्ग्रेस पार्टी के गर्दैन भन्दा चुनावको मैदानमा जाने बित्तिकै कुनै दृष्टिकोण बेगर सिधा सिधी हाम्रो पार्टीलाई जिताएर पठाउनुहोस्, जितेको 100 दिनभित्रमा हामी अस्ट्रेलिया र अमेरिकाका भित्तामा पोस्टर टाँस्न जान्छौँ। यस्तो खालको सस्तो कुरो काङ्ग्रेस गर्दैन। काङ्ग्रेसले पनि गर्दैन भने एयरपोर्टमा गएर लाइन लागेर अँगालो बाँधेर नजाऊ न यो बुद्ध जन्मेको देश तिमी छोडेर नजाऊ भनिराखेर पनि किन युवक रोकिन्छ भन्ने पनि मान्दैन। उहाँ गएर हाम्रो भाषणले मात्रै कुनै सरकार कोही मन्त्री प्रधानमन्त्री बन्ने बित्तिकै कोही विदेशमा गएकाहरू फर्किहाल्छन् भन्ने मान्दैन। हामी फर्किहाल भनेर अपिल पनि गर्दैनौँ, तर हामी एउटा दृष्टिकोणको साथमा छौँ। कुनै युवकलाई विदेश पठाइने युवकको मन र धनलाई कसरी गाँसिने, ऊ फर्किँदै गर्दा व्यवसाय कसरी बनाउनु। मैले पार्लियामेन्टमा भनेको जिडिपिपीको कन्सेप्ट आज काङ्ग्रेसको विशेष महाधिवेशनबाट पारित डकुमेन्टमा फाइल समेटिएको छ। जिडिपिपी भनेको जी भनेको गभर्मेन्ट, डी भनेको डायस्पोरा, पी भनेको प्राइभेट सेक्टर पार्टनरसिप। हामीले गर्नका लागि चाहिँ परियोजना परिकल्पना गरेका छौँ। त्यो भनेको कहाँ भन्दा बुढी गण्डकी। बुढी गण्डकी परियोजना पोखराको फेवातालभन्दा 15 गुणा ठुलो छ। पोखराको फेवाताल 4.5 वर्ग माइलको छ, बुढी गण्डकीको परियोजना 63 वर्ग माइलमा आउँछ। कति ठुलो होला तपाईँहरू अनुमान गर्नुहुन्छ भने गोर्खा र धादिङको 22-23वटा साबिकको गाविसहरू त्यहाँबाट उठाइराखेर ती सबैको घरको गोठ गुट्यामको जमिनको पैसा दिएर मुआवजा दिएर त्यो जमिन खाली गराइदिइसक्यो। त्यसको लागि तपाईँले पैसा तिर्नु भएको छ। आज टाउन हलमा तपाईँ आइपुग्दै गर्दा, तपाईँले यो हलमा प्रवेश गर्दै गर्दाखेरि तपाईँले मोटरसाइकलमा आउनुभयो, कोही गाडी चढेर आउनुभयो, डिजेल हाल्नुभएको होस्, पेट्रोल हाल्नुभएको होस्, प्रति लिटर 10 रुपियाँको दरले सरकारले तपाईँबाट पैसा लिइरहेको छ। के का लागि? पूर्वाधार कर भनेर। त्यो पूर्वाधार कर के को लागि भनिएको छ? गभर्मेन्टको निर्णय पहिला छ बुढी गण्डकीको लागि 100 अरबभन्दा बढी उठिसक्यो र त्यो उठिसके पछाडि त्यो जमिनको मुआवजा दिने काम गरेर करिब करिब मुआवजा दिने काम 1% भन्दा कम मात्रै बाँकी छ। त्यत्रो विशाल ठाउँमा सोच्नुहोस् त, पहाडको एउटा वडा कत्रो हुन्छ? हाम्रै बाहुनडाँगीको 1 नम्बर वार्ड मात्रै सोचेर हेर्नुहोस् त कत्रो छ। त्यो त्यस्तो वडा चाहिँ कतिवटा होला? 22-23वटा साबिकको गाविस। त्यत्रो एरियाको विशाल ठाउँमा चाहिँ अब ड्याम बन्ने परियोजना हामीले सोचिरहेको छौँ, लगानी कहाँबाट गर्ने? सरकारले मुआवजा त दिन थाल्यो, तपाईँ हामीले डिजेल र पेट्रोलबाट तिरेको पैसा सरकारले बजेटबाट छुट्याउँदै गर्दाखेरि नागरिकले मुआवजा ठाउँमा दिन लाग्यो, पायो, जमिन खाली भयो, बनाउने कसरी? फ्रान्सको ट्र्याकवेल इन्जिनियरिङले सन् 2014मा गरेको एउटा 3,945 मिलियन अमेरिकी डलर चाहिँ त्यसमा खर्च हुन्छ। त्यो भनेको आजको मितिमा 400 अरब रुपियाँ बराबर। 12-15 खरबको बजेट बनाउने देशले 400 अरब रुपियाँ कसरी हाल्न सक्छ? त्यसैले एउटा कन्सेप्ट हामीले भन्यौँ कि गभर्मेन्टले हाल्दै गर्दा 25-30% हालोस्, डायस्पोराले हाल्दै गर्दाखेरि न्यूनतम 1000 अमेरिकी डलरदेखि 25,000 अमेरिकी डलरसम्म हाल्न पाउने विदेशका नागरिक उपलब्धता हो। त्यो भन्नुको मतलब 1.25 लाख रुपियाँदेखि लिएर 30-35 लाख रुपियाँसम्म मान्छेले क्षमता अनुसार हाल्न पाउने भयो। नेपालकै पब्लिक सेक्टरले हाल्दै गर्दा एउटा स्कुलको शिक्षकले हाल्न सक्नुहुने, 1 लाख रुपियाँ मात्रै हाल्नुपर्ने त्यो परियोजनामा पनि सुरुमा 5,000 हालेपछि महिनाको 1,000को दरले हाल्दै गर्दा 8 वर्षमा 12,96,000 रुपियाँ महिनाको 1,000 हाल्दा हुन्छ। सुरुको 5,000मा 1,01,000 रुपियाँ हाल्न सकिने। यसरी निजी क्षेत्रले अस्ति भर्खर मात्रै पनि यो परियोजना उद्योग वाणिज्य महासङ्घको अध्यक्ष चन्द्र ढकालले बोल्दैखेरि भनिसक्नु, हामी यदि यो परियोजना सुरु गर्ने हो भने प्राइभेट सेक्टरको जुन पार्ट हो हामी निजी क्षेत्रले त्यसमा हाल्नलाई तयार छौँ। आज काङ्ग्रेसको घोषणापत्रमा राखिएको काङ्ग्रेसको चाहिँ हाम्रो विशेष रायसँग पारित भएको डकुमेन्टले एउटा प्रभाव निजी क्षेत्रमा, बौद्धिक क्षेत्रमा, मार्केटिङ क्षेत्रमा पनि दिन जानिसकेको छ। बुढी गण्डकी नै किन भनेको भन्दा सबै कुरो त्यहाँनिर चाहिँ जग्गा मुआवजा गरेर तयार छ। त्यो निर्माण भइसकेपछि फेवातालभन्दा चाहिँ 15 गुणा ठुलो भइसके पछाडि त्यो कति ठुलो, तपाईँ काठमाडौँ जाँदै गर्दा जसरी केबुल कार चढ्न जानुहुन्छ, पशुपतिको दर्शन गरिसकेपछि चन्द्रगिरी या मनोकामना केबुल कार जानुहुन्छ, तपाईँलाई एउटा ठुलो विशाल घुम्ने ठाउँ बन्छ। त्यहाँबाट 1200 1200 मेगावाट बिजुली उत्पादन हुन्छ। त्यहाँबाट गएको त्यो पानी विद्युत उत्पादनमा प्रयोग गरिसकेपछि कुनै एउटा निश्चित ठाउँबाट 200-250 मिटर लामो एरियाबाट चाहिँ त्यसलाई छाँगाको रूपमा झार्यो भने नेपालमा दक्षिण एसियाका मानिसहरू घुम्न आउने एउटा नेप्लिज फल्स बन्छ। तपाईँहरूलाई थाहा छ कि अमेरिका र क्यानाडाको सिमानामा नायग्रा फल्स, नायग्रा भनेको नदी, नायग्रा फल्स भनेको नदी मात्रै होइन, प्रविधि पनि हो। तपाईँलाई सबैलाई थाहा छ, टेस्ला गाडी सुन्नु भएको छ। र टेस्ला को मान्छे हुन् भन्ने हामी तपाईँलाई थाहा छ। टेस्ला एउटा सर्बियाको एउटा युवक अमेरिका पढ्ने गए, ऊ इन्जिनियर बन्यो, हाइड्रो सम्बन्धी इन्जिनियर बन्यो, निकोला टेस्ला, जसको शालिग चाहिँ आज चाहिँ नायग्रा नदीको नायग्रा फल्सको किनारामा राखिएको छ। त्यो निकोला टेस्लाको नामबाट चाहिँ टेस्ला भन्ने गाडी चाहिँ एलन मस्कले बनायो। त्यो निकोला टेस्लाको ब्रेन त्यहाँ सोच्नुहोस्। हाम्रो नेपालमा पनि निकोला टेस्ला जस्तै ब्रेन भएका इन्जिनियरहरू छन्। 200-250 मिटरको लम्बाइबाट चाहिँ त्यो पानी छाँगा गिराउँदै गर्दाखेरि त्यत्रो विशाल 15 गुणा फेवातालभन्दा ठुलो त्यो छाँगा भर्दै गर्दाखेरि त्यो 1 किलोमिटर 2 किलोमिटरसम्मको एरिया संसारभरिका मान्छेहरू आउने एउटा थलो बन्न सक्छ। त्यहाँबाट तल गएको पानीलाई चितवनमा कलेक्ट गरेर राखेपछि चितवनमा ड्याम बनाइसकेपछि त्यो चितवनमा बनाएको ड्यामबाट पूर्वतिर लिएर आयो भने यो मधेसको पुरै पिउने पानीको समस्या हल गर्न सकिन्छ, मधेसको सुक्खाको हल गर्न सकिन्छ। मधेसमा सुक्खा भएको तपाईँले थाहा पाउनु। सरकारले के गर्यो, डिप बोरिङ राख्ने तुरुन्तै 500वटा डिप बोरिङ भन्न थाल्यो। घरमा आगो लागिसकेपछि अनि कुवा खन्ने काम गरिसकेपछि घरको आगो कसरी लिप्छ? त्यसैले हामीले सोच्दै गर्दाखेरि त्यो बुढी गण्डकी केवल बिजुली मात्रै होइन, त्यत्रो एरियामा हुने माछा पालन मात्रै होइन, त्यहाँबाट हुने सिँचाइ र पिउने पानीले पनि के गर्छ भन्दा सिङ्गो मधेसलाई चाहिँ सिँचित गर्छ। हामीले सोच्दै गर्दा आजलाई पनि सोच्ने, आउँदो वर्षलाई पनि सोच्ने, अबको 10 वर्षलाई पनि सोच्ने। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको अब दृष्टिकोण आउँदा भिजन 10 भनेर आउँदैछ, 10वटा बुँदाका साथहरू आउँदैछ। धेरै लम्बो काम व्याख्यामा हामी जाँदैन, टु the point जान्छ। निश्चित समयमा देशलाई कहाँ पुर्याउन सक्ने भन्ने योजनाका साथ हामी आउँछौँ। त्यो गर्नका लागि जाँदै गर्दाखेरि त्यसले स्वाभाविक रूपमा के गर्छ भन्दा नागरिकमा चाहिँ एउटा होप क्रिएट गरेर जान्छ। त्यसैले लगानी गर्नुपर्ने ठाउँ कहाँ हो कुन गर्नु छैन, लगानी गर्न जरुरी कहाँ हो त्यो सोच्नु छैन। हामीले गल्तीहरू गऱ्यौँ विगतमा, गर्नुपर्ने ठाउँ कतिपय ठाउँ लगानी भएको, कतिपय ठाउँ के भयो नगर्नुपर्ने ठाउँमा लगानी भयो। एउटा सानो नेपाल जस्तो राष्ट्र यसो सोच्नुहोस् त, मेचीदेखि महाकाली 6 लेन एउटा छ छैन, एउटा 6 लेन छैन। ऊ माथि एउटा पहाडबाट चाहिँ पश्चिम जाने एउटा बाटो छ मध्य पहाडी, फेरि तल आइसकेपछि फेरि चुरेमा अर्को मदन भण्डारीको नाममा नामाकरण भएर अर्को बाटो छ, अहिले काँक्राभिट्टाबाट पश्चिम जाने यो अर्को बाटो छ, त्यहाँबाट अझै तल गइसकेपछि घुम्लाठी बाटो अर्को छ। एउटा देशमा 4वटा बाटो यसरी बनाउनु भयो, जबकि एउटा 6 लेन राम्रो बनाएर पहाड यसरी कनेक्ट गर्ने खालको बनाइदिनु भए स्वाभाविक रूपमा त्यसले हर्ष पनि लम्बाथ्यो, विकास पनि हुन्थ्यो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी त्यो दल जसले विगतमा राम्रो गरेका कुराको श्रेय लिन्छ, जसले गरेका कमजोरीहरूलाई पनि भनेर जान्छ। कमजोरीको सन्दर्भमा अघि मैले बिपिपिपीको जुन कन्सेप्ट भने यो पार्लियामेन्टमै बोलेको कुरा, काङ्ग्रेसको डकुमेन्टमा यो जो आएको छ। अर्को पनि पार्लियामेन्टमै बोलेको कुरो फेरि डकुमेन्टमा काङ्ग्रेसको अर्को भिजन भएर आएको छ। त्यो भनेको के हो भने 8 घन्टा 8 घन्टा 8 घन्टा, 3वटा 8 घन्टा चाहिँ काम गर्ने भन्ने चाहिँ पद्धति, 3वटा 8 घन्टा चाहिँ काम गर्ने भन्ने पद्धति। मैले पहिले पनि यो मञ्चमा भनेको छु, धनी राष्ट्र अमेरिका रात परेपछि पनि पुल बनाउँछ, गरिब राष्ट्र नेपाल रात परेपछि सुत्छ। धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ, गरिब राष्ट्र नेपाल।
जिम्मेवार छ। हामीलाई कुनै मानिले हतारो छैन जस्तो मानिले हामी सबै 200-250 वर्ष बाँच्छौँ जस्तो बिस्तारै गरौँ, भोलि बिहान उजाला गर्छ गर्ने हुँदैन। अब बदलिएको काङ्ग्रेसले यो देशलाई चाहिँ नेतृत्व गरेर जाँदै गर्दा, गगन थापाको नेतृत्वमा काङ्ग्रेसले काम गर्ने गरेर जाँदै गर्दा अब यो देश राति पनि बाटो र पुल बनाउने काममा राति सुत्दैन। अब 8 घन्टा 8 घन्टा 8 घन्टा गरेर 3 8 घन्टामा काम गरेर जान्छ। त्यसो हो भने 3 वर्षमा बन्ने पुल 1 वर्षमा बन्छ, 3 वर्षमा बनिसक्ने बाटो 1 वर्षमा बन्छ। दिउँसो काम गर्ने श्रमिकले पाएको श्रम जति हो, उसले प्राप्त गरेको पारिश्रमिक जति हो, रातिको श्रमिकले त्योभन्दा डेढा पायो भने बाहिर खाडीतिर जानेको सङ्ख्या पनि घटेर जान्छ। त्यसैले हामी यस्तो खालको कन्सेप्टहरूमा चाहिँ अब कामहरू गरिरहेका छौँ, भिजनहरू बनाइरहेका छौँ। त्यसैले आदरणीय साथीहरू, तपाईँहरू कसैलाई पनि के नलागोस् भने विशेष महाधिवेशन भयो र विशेष महाधिवेशनले जम्मा जम्मी नेतृत्व परिवर्तन गर्यो त्यो होइन। विशेष महाधिवेशनबाट हामीले पहिचान गर्ने के के कमजोरीहरू भएका छन्, कहाँ कहाँ छुटेका छौँ हामी भनेर। आदरणीय उहाँमा सुन्दै गरेको कुनै गुरुलाई, विद्यालय पढाउँदै गर्नुभएको शिक्षकलाई, विद्यालयमा काम गरिरहेको एउटा कार्यालय सहायक भएका या लेखाको कर्मचारीलाई चासो छ। काङ्ग्रेसले अब निर्वाचन पछाडि सरकार बनाउने भनेर जाँदै गर्दा शिक्षकहरूको सन्दर्भमा के गर्छ, कर्मचारीको सन्दर्भमा के गर्छ, हामी क्लियर छ। ढुक्क मान्नुभएको छ, निजी क्षेत्रका विद्यालयका सञ्चालकहरू सबैले ढुक्क मान्नुभएको छ। अस्ति नै पास भएको संसदको समितिबाट पास भएको निजी क्षेत्रको विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने भन्ने कुरो हामी त्यसलाई हटाएर जान्छौँ। विद्यालयमा निजी क्षेत्रको विद्यालयलाई कसरी सामाजिक उत्तरदायित्वले बाँड्ने, कसरी करको दायरामा राम्रोसँग राख्ने, त्यो अलग कुरा हो। तर कसैले पनि पान पसल खोल्छ भने पनि, कसैले ठुलो होटल खोल्छ भने पनि, कसैले विद्यालय खोल्छ भने पनि, कसैले जिमखाना खोल्छ भने पनि त्यसले दुई पैसा नाफा गर्ने उसको अवस्था राखेन भने, आफ्नो पसिना बगाएर दुई पैसा नाफा पाउँदैन भने कसैले पनि त्यो व्यवसाय गर्दैन। त्यसैले गर्दै गर्दा निजी क्षेत्रलाई गैर नाफामूलक बनाउने भन्ने कुरो हुँदैन। निश्चित आकारमा निश्चित नाफाको साथ जान सक्ने हामी अवस्था बनाउँछौँ। यो भन्दै गर्दाखेरि प्याकेजमा कुरा गर्दै गर्दाखेरि विद्यालय शिक्षा विधेयक 50 वर्षपछि आयो, संसदमा अड्केर बसेको छ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस पार्टीको चुनाव परिचालनको केन्द्रमा संयोजन गरिरहेको संयोजकको नाताले म देशभरिका प्रत्येक विद्यालय पढाइरहनुभएका आदरणीय गुरुहरूलाई, शिक्षकहरूलाई र काम गर्दै रहेका कर्मचारीहरूलाई भन्न चाहन्छु, प्रतिनिधि सभाको निर्वाचन सकिएर जब पहिलो संसद बस्छ, संसदको बैठक पहिलो बसेर पहिलो अधिवेशन सकिँदै गर्दाखेरि स्कुल स्कुलसम्म तपाईँहरूलाई शिक्षा विधेयक पुर्याउने गरी नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गर्नेछ र शिक्षा विधेयक हामी लिएर आउनेछौँ, जुन शिक्षा विधेयकले चाहिँ आगामी दिनमा शैक्षिक क्षेत्रलाई चाहिँ राम्रो बनाउने कर्म चाहिँ गरेर जानेछ। अर्को समयमा त्यो शिक्षा क्षेत्रमा विधेयकमा समेटिएको कुरा अर्कोमा जोड्न चाहन्छु। विधेयक आफ्नो ठाउँमा छ। विधेयकमा गुरुलाई गर्नुपर्ने सम्मान, विधेयकमा कर्मचारीलाई गर्नुपर्ने सम्मानमा समेटिएको हुन कलेजमा, स्कुलमा हामीले के देखेका छौँ, विद्यार्थी सङ्गठनको नाममा बल प्रयोगका घटनाहरू भएका छन्। कतिपय ठाउँमा हाम्रै नेवी संघले पनि गरेका छन्, कतिपय ठाउँमा कङ्ग्रेसभन्दा बाहिरका अखुल लगायतका सङ्गठनले गरेका छन्। कहीँ गुरुलाई कालो वस्त्र दिएको छ, कहीँ गुरुलाई चाहिँ ढोका ताला लगाएर बन्द गरेर दुर्व्यवहार गरिएको छ। अब नेपाली काङ्ग्रेस पार्टीको डकुमेन्टले नै बोल्छ, हामीले आगामी दिनमा काङ्ग्रेसको झन्डा बोकेर काङ्ग्रेसको समर्थन गरेर कुनै विद्यार्थीले, विद्यार्थी सङ्गठनको कुनै सदस्यले कुनै विद्यालयमा कुनै कर्मचारीमाथि, कुनै शिक्षकमाथि दुर्व्यवहार गर्यो, कालो मोसो गर्यो भने इमिडिएट तत्काल लागू हुने गरी उसको पार्टीको सदस्यता उसको खारेज गरेर उसलाई कङ्ग्रेसबाट बिदा गराउने कर्म पनि हामी गर्छौँ। हाम्रो काम भनेको विद्यालयका शिक्षकहरूको, कलेजका शिक्षक गुरु कर्मचारीहरूको मनोबल बढाउने होइन। लाखौँको सङ्ख्यामा भएको तिनको मनोबल नबढाइकन तपाईँ एउटा सुन्दर नेपालको परिकल्पना गर्न सक्नुहुन्न। आज स्कुलमा पढाइरहेको शिक्षकहरूको हातमा यो देशको भविष्य हुर्किरहेको छ। सँगैमा हामीले विगतमा गरेको कमजोरीलाई पहिचान गर्दै गर्दा यो पनि ख्याल गर्नुहोस्, देश बन्नु भनेको बाटो बन्नु र बिजुली बल्नु मात्रै होइन, देश बन्नु भनेको व्यक्तिको हातमा रोजगारी पाउनु मात्रै पनि होइन। आज जातीय विभेद अहिले पनि छ। प्रेम गरेको कारणले जात कुरो मिलेन भनेर मान्छेलाई खेती खेती मारिएको तपाईँ हाम्रो देशको घटना छ। नवराज विकहरू मारिएको कथा आलै छ, दाइजोको कारण मारिएको कथा आलै छ, घरेलु हिंसाको कुरा आलै छ। तपाईँहरूलाई थाहा छ, यी सारा कथाहरू छ, व्यथाहरू छ, मानव बेचबिखनका कुराहरू तपाईँ हामी बोर्डरमा बसेका मान्छेले सुनेका छौँ। अब कङ्ग्रेसले, बदलिएको काङ्ग्रेसले अब नेतृत्व गर्दै गर्दाखेरि सामाजिक रूपान्तरणको सन्दर्भमा अबको दशकमा कसरी कार्य गर्ने भन्ने कुराको सन्दर्भमा दृष्टिकोण बनाएका छौँ। यदि कसैले जातीय विभेदको कर्म गर्छ पार्टीमा गएर, यदि कसैले बाल श्रमिक राखेर बाल श्रमिक शोषण गर्छ, कसैले घरेलु हिंसा गर्छ, कुनै छोरी श्रीमती परिवारमाथि प्रताडित हुन्छन् भने यदि काङ्ग्रेसको सदस्य हो केसी महाकाली कोही काङ्ग्रेसको प्रचारमा त हिँडेको छ तर घरेलु हिंसा गरेर बसेको छ भने उनको भविष्यको काङ्ग्रेसको सदस्यता चाहिँ रहँदैन। चुनावमा जाने भन्ने नाममा पार्टीको सबै कुरा ठिक छ, सबैले ठिक गर्नुभएको छ, सबैले राम्रो गर्नुभएको छ, गल्ती गरे पनि हाम्रो मान्छे हो भनेर जोगाउने भन्ने कुरा नेपाली काङ्ग्रेस पार्टीको बदलिएको काङ्ग्रेसले गर्दैन। यो पनि मैले स्पष्ट गर्न चाहन्छु, ताकि यो समाजमा कसैले जातीय विभेदको कारण प्रताडित नहुनु परोस्, प्रताडित हुँदै गर्दा मेरो लागि काङ्ग्रेस छ भनेर सोचोस्, घरमा कोही घरेलु हिंसाले प्रताडित हुनुहुन्छ भने यो देशको कानुनलाई नेतृत्व गरेर काङ्ग्रेस छ यो पालि भन्ने सोचोस्। कहीँ होटलको श्रमिक भएर बाल श्रमिकले काम गरिरहेको छ भने उसको आमा बाबालाई, छोरालाई स्कुल, छोरीलाई स्कुल पुर्याउनुहोस्, तिनको जिन्दगीको बारेमा सोच्ने काङ्ग्रेस छ भन्ने होस्। काङ्ग्रेसले यो सबै कुराको नेतृत्व गर्न चाहँदैन साथीहरू, हामीले विगतमा गरेको गल्तीलाई पनि कमजोरीलाई पनि सच्याउने यो गर्ने हो। अर्को पनि नागरिक रिसाएको कारण छ, ठिकठाक थिएन नागरिक रिसाएको कारण सिडिओ कार्यालय गर्दा सबै डकुमेन्ट काम हुँदैन। यो कोठा एकछिनपछि अर्को कोठा, फेरि माथिको कोठा, फेरि तल्लो कोठा, अनि अन्तिममा भोलि एउटा नागरिक सिडिओ कार्यालयबाट असन्तुष्ट भएर फर्किँदा, मालपोत कार्यालयबाट असन्तुष्ट भएर फर्किँदा, नापीको कार्यालयबाट असन्तुष्ट भएर फर्किँदा सरकार जिन्दाबाद भन्दै उनले फर्किए, काङ्ग्रेस जिन्दाबाद भन्दै फर्किए। यो प्रदर्शन देशमा जेनजीको हुँदै गर्दा नागरिकको त्यो असन्तुष्टि पनि छ। 23 गतेको प्रदर्शनमा पो कतिजना नानी बाबुहरू थियो होला, 24 गते त मुलुक पुरै उत्रिएको, साराका सारा उत्रिएको। त्यसरी गर्दै गर्दा त्यो उत्रेको कुराको पक्षतिर सिडिओ कार्यालयमा राम्रो व्यवहार नपाएको मानिसहरू छ। त्यसैले हामी बदलिएको काङ्ग्रेस अब देशको नेतृत्व गर्न जाँदै गर्दाखेरि यो देशका सारा कर्मचारी प्रशासनको उच्च मनोबल बनाएर, कर्मचारीप्रति सम्मानको भाव बनाएर, कर्मचारीलाई राजनीतिक आवक पूर्वाग्रहको आधारमा सरुवा बढुवा या दुर्गममा फिर्ने भन्ने खालको कुरालाई हटाएर उनको पनि मनोबल बनाउने, तर सिडिओ कार्यालयमा आउँदै गरेको नागरिकले सम्मानको व्यवहार पाउने, पुग्दै गरेको नागरिकले मेरो यो काम लिएर आए भन्दै गर्दा सब डकुमेन्ट रेडी छ भने सम्मानका साथ भोलि होइन आज हुने खालको पद्धति बनाउने हाम्रो सङ्कल्प छ। त्यति मात्रै होइन, तपाईँ हामी जान्नुहोस्, श्रमिकले काम गर्दै गरेको यहीँ पनि तपाईँ सम्झिनुहोस् त, ट्र्याक्टरमा चढेर काम गर्दै गरेको ढुङ्गा बिक्ने गएको श्रमिक कहाँनिर दर्ता छ? नगरपालिकामा। बिजुलीको पोल गाडेर माथि चढेर काम गर्दै गरेको श्रमिक कहाँनिर छ? सम्झिनुहोस् त। होटलहरूमा काम गर्ने कतिपय श्रमिक, अनौपचारिक क्षेत्रका पसलहरूमा काम गर्ने श्रमिक, सबैभन्दा ठुलो नेपालको श्रमिकहरूको सङ्ख्या त अनौपचारिक क्षेत्रमा छ। ट्रेड युनियनमा पनि नबाँध्ने, सामाजिक सुरक्षाको श्रेणी नचिन्ने, घाइते भए पनि कसले उपचार गर्ने तिनको नभए। मैले हिमाल आरोहण गर्न जाँदै गर्दा देखेँ, हिमाल जाँदै गर्दाखेरि भरिया भएर गएको दाइ हो, यहाँनिरबाट चिप्लियो भने के हुन्छ? तपाईँ चिप्लिएर चाहिँ लड्नु भयो, घाइते भने कसले उपचार गर्छ भन्दा होइन चिप्लिनु हुँदैन, कसले उपचार गर्छ र म त चिप्लिँदैन, चिप्लिनु हुँदै हुँदैन, चिप्लियो भने त उपचारै हुँदैन। ऊ कस्तो जिन्दगीमा छ। त्यस बेला मैले सोचेँ, ओहो, हिमाल आरोहण गर्न आएका संसारको तल्लो देशका मान्छेले त्यो भरिया हेरेर आएको होइन, त्यो ऊ त्यहाँको गाइड हेरेर आएको होइन, हिमाल हेरेर आएको। तिनको सुरक्षा गर्ने जिम्मा कसको? सरकारको। हिमाल लडेको श्रमिकको पनि बिमा गर्नु पर्यो। हिमाल लडेको श्रमिक चाहिँ घाइते भयो, लडेको चिप्लियो भने उसको उपचारको व्यवस्था हुनु पर्यो। जीवन तलमाथि भयो भने उसको परिवारले निश्चित समयसम्म निश्चित रकम पाउन सक्ने व्यवस्था हुनु पर्यो। आज हिमाल पुग्दै गर्दा हिमाल बुझेर हामी बोलिरहेका छौँ, लेखिरहेका छौँ। मधेस पुग्दै गर्दा मधेसको पीडा हेरेर लेखिरहेका छौँ। अर्थमन्त्री बजेट बनाउन बस्दै गर्दाखेरि कलङ्कीमा कुल्ली भएर काम गर्दै गरेको एउटा श्रमिक अर्थमन्त्रीको अगाडि पुगेको हुँदैन। हिमालमा हिँडिरहेको एउटा भरिया दाइ मन्त्रीको अगाडि पुगिरहेको हुँदैन। तर मन्त्रीको नजर त्यहाँ पुग्नु पर्यो। मैले आफैले सगरमाथाको बेस क्याम्पमा मन्त्रीजीहरूलाई काठमाडौँबाट झिकाइराखेर लाइभ गराएर छलफल मैले ती मुद्दाहरूमा बनाएको थिएँ। आज यी सबै विषयमा हामी अनौपचारिक क्षेत्रका श्रमिकलाई पनि डकुमेन्टमा लिएर आउँदैछौँ। अर्को कुरो सबैभन्दा बढी चाहिँ के छ, बदलिएको नेपालमा नागरिकको अपेक्षा के छ, बदलिएको काङ्ग्रेसले गर्नुपर्छ भन्ने के अपेक्षा छ? मान्छेको स्वास्थ्य उपचारको कुरो छ। मान्छेलाई जतिसुकै साह्रो परोस्, गाह्रो परोस्, अरू बेला काम लागे पनि नलागे पनि सरकार काम लाग्नुपर्ने स्वास्थ्य उपचारको बेलामा। मलाई सम्झना छ, कतिपयले सजिलै भन्ने गर्छ स्वास्थ्य र शिक्षा निःशुल्क भयो। काङ्ग्रेसको घोषणापत्रमा त्यसरी भनिएको छैन, भनिँदैन। अहिले त्यो लेख्न पनि सकिँदैन। म अघिल्लोचोटि घोषणापत्र लेख्ने समितिको संयोजक भएको बेला, घोषणापत्र लेख्ने समितिको संयोजक भएको बेलामा घोषणापत्र लेख्ने टिमको एउटा साथीले भन्नुभयो, दाइ यो स्वास्थ्य उपचार फ्री गरिदिनु, फ्री भनेर लेख्नु, चुनाव जितिन्छ। अनि मैले ठिक छ, राम्रो कुरो भन्नु, चुनाव त जित्नलाई लेख्ने घोषणापत्र, तपाईँले चुनाव जितिन्छ भनेर लेख्नु, लेख्नु र टिप्नुहोस् त फेरि, तर तपाईँले नै भन्नुहोस् आइडिया के हो? नेपाली काङ्ग्रेस पार्टीले घोषणापत्रमा स्वास्थ्य उपचार गर्ने सबैको जिम्मा सरकारले लिन्छ भनेर लेख्नु त लेख्नु, आइडिया के हो? या दाइ आइडियाका कुरा छोड्नु न पहिला चुनाव जित्नु पर्यो नि, पहिला चुनाव जितेपछि पछि हुँदै गर्छ। अनि मैले भने यो काङ्ग्रेस पार्टीले घोषणापत्रमा त्यो लेख्दैन जो गर्न सकिँदैन, त्यो कुरा लेख्छ जो गर्न सकिन्छ, जो लेख्छ त्यसलाई पुरा गर्छ। त्यसैले तपाईँले भनेअनुसारको सबैको निःशुल्क फ्री भनेर लेख्यो भने गर्नै पर्छ, यो त आइडिया चेन्ज गर्नुहोस्। अनि मैले भने म पनि दुईचोटि हारेको मान्छे, 70 र 74, 79मा फेरि लड्दैछु, घोषणापत्र जारी गरेको चाहिँ झापा पुग्नुहोस्, त्यहाँ गएर लड्दैछु, यसपालि जितिएला भन्ने सम्भावना छ। जितिसके पछाडि मङ्सिर 4मा चुनाव हुन्छ, 8 गते परिणाम आउँछ, 9 गते गाउँमा धन्यवाद र्याली भनेर पुग्दै गर्दाखेरि कसैले फोन गर्यो, म बिर्ता सिटीबाट बोल्दैछु, म बिएनसीबाट बोल्दैछु, आमाको उपचार गरेर निकै।
1 लाख रुपियाँ बिक्री भयो भन्छ, तपाईँले अस्ति फेरि भन्नुहुन्छ 1 लाख थपेर आएको कहाँ हो तपाईँ भन्दा हो टावरले केही पनि बुझेन भन्नु त्यस बेला, सुन्ने नि तपाईँ टावर झर्नु त्यस बेला, भागेर हिँड्ने त्यस बेला, अर्कोचोटि गाउँ जानु पर्दैन। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले 6 देखि 66 भन्यो, 5-75 भन्यो, 5 वर्ष मुनिको बालबालिका, 75 माथिको आमा बाबु पहिला यतिको त जिम्मा लिउँ। 5 वर्ष मुनिका साना नानी बाबुहरूलाई पहिला जोगाउन गाह्रो हुन्छ, ती नानी बाबुको जिम्मा राज्यले लिउँ। 75 माथिको आमा बाबु विभिन्न रोगले ग्रसित हुनुहुन्छ, उहाँहरूको उपचारको जिम्मा लिउँ। 5-75 अहिले भनौँ, अर्कोचोटि 6-66 भनौँ, त्यस पछाडि 10-50 भनौँ, अनि 15 वर्ष पछाडि पुग्दै गर्दा सबैलाई स्वास्थ्यको सम्पूर्ण राज्यले जिम्मा लिने हामी भनौँ। हामीले त्यो कन्सेप्ट भन्यौँ। त्यस बेलाको घोषणापत्रमा त्यो थियो, त्यसैलाई नै विस्तारित गर्ने कुरा हामी थप गर्छौँ भने तर सँगै म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मैले यहाँ हात उठाउन लगाएँ भने बिमा गर्न बाँकी को भन्यो भने कसैको हात उठ्दैन। म जान्दछु झापा एकका सचेत प्रत्येक साथीले बिमा गरिसक्नु भएको छ। जब बिमा सबैले गर्छौँ नि, अनि बिरामी हुँदै गर्दा 10जनालाई हामी सबैले गरेको पैसा सरकारले उपचारमा खर्च गर्न सक्छ। आज बिमा गर्ने मान्छे देशभरि 30% अनि बिरामी हुने बेलामा 40%, 35% या 20% हुँदा त्यो बिमालाई जोगाउन नसकिने अवस्था हो। आज बिमा आफै स्वास्थ्य उपचार खोजिरहेको छ, बिमा आफै जीवन खराब भएर बसेको छ, बिमा आफै भिडभिडो भएर बसेको छ। तर त्यो बिमालाई बचाउने काम कसको? काङ्ग्रेस। गाउँ गाउँमा गएर भन्नु पर्यो, बिमाको नीति जे छ त्यो बमोजिम प्रत्येक नेपाली बिमाको दायरामा टाँसिनु पर्यो। सरकारले राम्रो अनुगमन गर्ने, नागरिकप्रति बिमा टाँसिने, अनि प्रत्येकले गएर बिमा गर्दै गर्दा भन्ने यो बिमा गर्नु भनेको आज 2, 4, 5 हजार रुपियाँ दिएर 20-50 हजार लाख रुपियाँसम्मको उपचार सरकारबाट पाउने पद्धति र यो पद्धति जसले प्रस्ताव गरेर डकुमेन्टमा पेश गर्यो स्वास्थ्य मन्त्री हुँदा उनीहरूलाई यो देशको प्रधानमन्त्री बनाउने गरी गगन थापालाई प्रस्तावित गरेर हामी गएका छौँ। त्यही बिमाको प्रस्ताव गर्ने मान्छेलाई हामीले यो भनेर भन्नु पर्यो। त्यसैले स्वास्थ्यको सन्दर्भमा जाँदै गर्दा हामी स्पष्ट हुनुपर्छ, नागरिकलाई बुझाउनुपर्छ। मेरो छोराको किडनी खराब, छोरीको किडनी खराब, आर्थिक अवस्था कमजोर छ, जोसँग सम्बन्धित छ पैसा दिनु होला भनेर मान्छे घर घरमा पैसा मागेर हिँड्दै हिँड्यो। त्यो हिँडेको मान्छेलाई आज सरकारले काङ्ग्रेसले निर्णय गरेको छ, कसैले पनि किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो भने मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा गइसकेपछि 2-4 घन्टा पर्खिनु पर्दैन, तर अपरेसनको कस्ट लाग्दैन। अपरेसन गर्दा लाग्ने 5-6 लाख रुपियाँ सरकारले तिरिदिन्छ। त्यो हस्पिटलले वर्षभरमा जतिको अपरेसन गर्छ ती सबैको बनेर सरकारले पैसा तिरिदिन्छ। लाग्छ, अरू पैसा लाग्छ, निजी क्षेत्रको अस्पतालमा गयो भने लाग्छ, त्यहाँ गयो भने सरकारले तिर्छ। 1-1.25 लाख रुपियाँ औषधि इक्विपमेन्टको खर्च गर्ने बाहेक जिन्दगीभरि खानुपर्ने कुराको लागि पनि महिनाको 5,000 रुपियाँ काङ्ग्रेसको सरकारले निर्णय गरेको छ। यही नै किडनीको उपचार गर्ने कतिपयले अहिले पनि खाइरहनु भएको छ, महिनाको 5,000 6,000 रुपियाँ। त्यो काङ्ग्रेसले सम्झिँदै गर्दा, काङ्ग्रेसले गरेको कुरालाई सम्झिँदै गर्दा बिर्सिदिनुहोस्। अहिले पनि मैले जहिले पनि चुनावको बेलामा एउटा कुरामा गाली खान्छु। विश्वप्रकाश शर्मा चुनावमा हिँड्न थालेपछि मेची महाकाली जाँदै गर्दाखेरि जुत्ता उद्योग बेचेको हो भन्ने कुराको सन्दर्भमा सबैभन्दा पहिले क्लिप्स काटेर हेर्नुहोस्, कल कारखाना बेच्यो, काङ्ग्रेसले बेच्यो, यो नेपालले चलाउनु हुँदैन। नेपालले कल कारखाना नेपालले जुत्ता उद्योग बनाउनु त भनेको होइन, मैले भनेको नेपालको सरकारले हो, सरकारको काम जुत्ता सिलाउने होइन। मैले त्यो भने सरकारको काम गाउँमा बाटो पुर्याउने कि जुत्ता पुर्याउने? गाउँमा बाटो पुर्याउने काम सरकारको, गाउँमा जुत्ता पुर्याउने काम सरकारको होइन, गाउँमा जुत्ता पुर्याउने काम निजी क्षेत्रको। हिजो एउटा जुत्ता फ्याक्ट्री आज हजारभन्दा बढी छ। जुत्ता फ्याक्ट्री एउटा हुँदा पनि कस्तो थियो, आउटडेटेड मेसिन। ल मैले यहाँ सोध्छु, कसैले हात उठाउनुहोस् त, नेपालमा मोबाइल भित्रिएपछि सुरुमा जुन मोबाइल किनेको त्यही मोबाइल अहिलेसम्म चलाइरहेको कतिजना हुनुहुन्छ? त्यो मोबाइल किन चलाउनु भएन 20 वर्ष अगाडि? किनभने त्यो पुरानो, त्यसमा फङ्सनहरू नयाँ आइसकेपछि नयाँमा जाने, चलाउँदै गर्दा कोही बेला पानीमा भिज्यो, चलाउँदै गर्दा कोही बेला हातबाट झऱ्यो, केटाकेटीले गेम खेल्दै गर्दा अरू थिच्नुपर्ने नथिच्नुपर्ने ठाउँमा बिग्रियो भने तपाईँको हातमा पुरानो मोबाइलको ठाउँमा नयाँ आयो। भनेपछि मेसिन पनि पुरानो भइसकेपछि आउटडेटेड भएपछि बेचिन्छ। बाँसबारीमा रहेको छाला जुत्ताको मेसिन आउटडेटेड हो, काङ्ग्रेसको सरकारले बेच्यो। त्यो लगेर कसैले निजी क्षेत्रले चलाउन खोज्यो, चलेन द्वन्द्वको बेला। तर आज तपाईँलाई थाहा छ, मेची नगरपालिकाले जुत्ता उत्पादन गर्दैन, जुत्ता उत्पादन स्यामी पिउले गर्छ। मेची नगरपालिकाले गर्ने काम अर्कै हो, स्यामी पिउले गर्ने काम अर्कै हो। सरकारको काम बाटो बनाउने हो, सरकारको काम स्वास्थ्यको कुरा गर्ने हो, सरकारको काम बिजुली पुर्याउने हो। तर आज बिजुली उत्पादनलाई पनि हामीले निजी क्षेत्र भित्राएका छौँ। आज हिजो 227 मेगावाट पञ्चायतले छोडेको ठाउँमा आज 3500 बिजुली उत्पादन छ, त्यसमध्येको 2/3 हिस्सा निजी क्षेत्रले उत्पादन गर्छ। त्यसैले निजी क्षेत्रलाई प्रमोट गर्ने क्रममा ल हामी जुत्ता सिलाउँदैनौँ, सरकारले अर्को काम गर्छ, तिमी जुत्ता सिलाऊ। आज एक होइन 1000 जुत्ता उद्योग छ नेपालमा। आज एक होइन 1 लाखभन्दा बढी श्रमिकहरूले काम गर्छन् जुत्ता उद्योगमा। करोडभन्दा 12 करोड प्रति जुत्ता उत्पादन हुन्छ नेपालमा। प्रयोग गरेर बाहिर सप्लाई हुन्छ जुत्ता, नेपालको जुत्ता, मेड इन नेपाल लेखेको जुत्ता। अनि अरब भन्दाखेरि अरबौँ रुपियाँको राजस्व देशको धुनीमा आउँछ। काङ्ग्रेसले गलत गरेको सही हो। बाँसबारीमा जानेको जुत्ता सिलाउँथ्यो सरकार, आज त्यो ठाउँमा मान्छेको मुटु बोलेन, काङ्ग्रेसले भनेन, काङ्ग्रेसले लेखेन, हामी यो हलमा भेला हुन्छ, तयारी हुन्छ। तपाईँहरूलाई मैले सोधेँ भने को कोले केशव पाण्डेको तस्बिरसहितको फोटो पोस्ट गरिसक्नु भएको छ भन्यो भने नरिसाउनु होला। मैले काठमाडौँबाट हिँड्दै गर्दाखेरि केन्द्रीय कार्यालयको टिमलाई भनेको थिएँ, झापा–१ को चाहिँ महाधिवेशन महासमितिदेखि लिएर क्षेत्रीय कमिटीदेखि लिएर प्रदेशका सभापतिदेखि लिएर पालिकाको सभापति र वार्ड सभापतिसम्मको लिस्टमा हेर्नुहोस् कतिले पोस्ट गरेका छन् भनेर मार्क गर्नुभयो। 20-25% भन्दा बढीले पोस्ट गर्नु भएको छैन। आफ्नो उम्मेदवार अगाडि राखेका छन्, ताली राम्रैसँग बजाउँछ, पोस्ट गर्नुपर्ने काम उम्मेदवारको होइन, पोस्ट गर्नुपर्ने काम तपाईँको मेरो। उम्मेदवारले पोस्ट गर्दैन, जितिन्छ लागेका छन्, तिरेका छन्, तर त्यो सामाजिक सञ्जालमा पुग्दैन अनि जनताको पोस्ट कहिले गर्न भ्याउँदैन, कहिले हामीमाथि लगाएका आरोपको जवाफ दिन भ्याउँदैन। अनि हामी आरोपको जवाफ नदिएपछि काङ्ग्रेस भनेर चोकमा उभिन सक्ने अवस्था बन्दैन, किनभने मान्छेले भनिदिन्छन् काङ्ग्रेसले देशको लागि केही पनि गरेन भनेर। त्यसैले यो कुराहरू मैले भन्दै गर्दाखेरि थुप्रै कारणहरू छन् नागरिकहरू रिसाउने, नागरिकहरूको असन्तुष्टिको कुरा। यसो भन्दै गर्दाखेरि सँगैमा तपाईँहरूले एउटा कुरो ख्याल गर्नुहोला, लाइभमा सुन्नेहरूले पनि ख्याल गरिदिनु होला। विगतमा कैयौँ कमी कमजोरी यो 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 भएका थिए, त्यसलाई सुधारेर नयाँ ढङ्गले जान्छौँ भनेर हामीले भन्दै गर्दाखेरि ख्याल गर्नुहोला, विगतमा सबै खराब थिए भनेर कसैले भन्यो भने गलत हुन्छ। आज कतिपय दल अचानक अचानक आउनु भएको छ। लोकतन्त्रको फुलबारीमा सबैलाई स्वागत छ, सबैलाई सम्मान छ। कुनै पनि दल आउँदै गर्दाखेरि हामीले कसैलाई पनि अपमान गर्न मिल्दैन। नयाँ उत्साह लिएर आउनु पर्यो, पुरानो दलहरू नयाँ बर्तेर भएर आउनु, पुरानो अझै पुरानै मात्रै भएर बस्नु कुनै दल, र सबैलाई स्वागत छ, सबैलाई सम्मान छ। तर के बिर्सिनु हुँदैन भने कोही चुनाव जित्ने नाममा यो देशमा सबै खराबै खराब भएको छ, काङ्ग्रेस एमाले सबै खराबै खराब गरेका थिए, यो देश सबै खराब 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 थियो, देशमा केही भएको थिएन भन्यो भने गलत हुन्छ। त्यो तथ्य के थियो हामीले बुझाउनुपर्छ। हिजो बाटो कति थियो, आज बाटो कति छ। ल यही क्षेत्रको मात्रै म कुरा गर्छु। निन्दा सिरानको कोही हुनुहुन्छ भने हात उठाएर भनिदिनुहोस्, लाइभमा यहाँनिर हेर्नुहोस् र निन्दा सिरानमा, यो क्षेत्रको सिरानमा बाटो पुगेको छैन भन्नुहोस्। प्रदेशले हिजो सुरु गरेको परियोजनामा सङ्घ पनि गाँसे झारेको। मैले त्यसैले भने त्यो बेलाको प्रदेश सरकारले औँलीको कार्यकालमा सुरु गर्यो, पहिलो मुख्यमन्त्रीको पालोमा सुरु भयो, त्यस बेला एमालेको साथीहरूसँग गाँसेले सुरु भयो। तर त्यसलाई के गर्यो, गोपाल तामाङ आइसकेपछि अब माथिबाट लाने प्रदेशको, विश्वप्रकाशले चाहिँ माथिबाट लाने, हामीले त्यही बाटोलाई के गर्नतिर लाग्यौँ, पुरा गर्नतिर लाग्यौँ। पटक पटक हामी टिममा पुग्यौँ, इन्जिनियरहरू लिएर पुग्यौँ, केन्द्रीय सरकारबाट पैसा गिराउनतिर लाग्यो। जानुहोस् दक्षिणमा जानुहोस्, खडानीमा कालो पत्रे छ कि छैन, आउँदै गर्दा बिचकामा हुँदै गोमनसरीतिर आइपुग्दा कालो पत्रे छ कि छैन, माथि सिरानमा त्यही बाटोको जाँदै गर्दा माथि निन्दा सिरानमा छ कि छैन। मैले यो यसकारण भन्दैछु किनभने तपाईँ कैयौँ साथीले भनिरहनु भएको छैन। म यही भन्नलाई विश्वप्रकाश भोके आएर यहाँ बसिरहन सक्दैन। मेची महाकाली खोज्दै गर्दा तपाईँको जिम्मेवारी हो, तपाईँले मलाई उता हामी विश्वप्रकाश सम्हालौँ, यता हामी सम्हाल्छौँ तपाईँले भन्नुपर्छ। किनभने यहाँ कतिपयले के भनिरहेका छन् भने चुनावमा आएर लडिसकेर जितेपछि क्षेत्र नफर्किने चलन छ, विगतमा को कोले जित्नुभयो तपाईँहरूको बिचमा आउनु भएन, अब हामी आउँछौँ भन्दा यो सही हो। विश्वप्रकाशले पुराणमा, मेलामा, स्कुलको कार्यक्रममा विभिन्न ठाउँमा बोल्दै गर्दा 81 सालको चैत मसान्तसम्म म हरेक महिना निर्वाचन क्षेत्र आउँछु। बाटोघाटो, बिजुली विकास निर्माण मुद्दा बाँकी काममा हरेक महिना एकचोटि विश्वप्रकाश आएर 4 दिन 5 दिनसम्म क्षेत्र बसेर भेट्नु भएन भने नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु होला। खोज्नुहोस् मिडियाका साथीहरू, देशभरि यसरी कतिजना सांसदले गर्नु। झापा–१ को सांसद विश्वप्रकाशले गर्नु, झापा–१ निरन्तरमा आइरहे 81 सालको चैत्र मसान्तसम्म। र 82 देखि चाहिँ किन म नियमित आउन सक्दिनँ थिएँ भन्दै गर्दा 2 महिनामा एकचोटि आउँछु भनेको थिएँ भन्दा त्यसको कारण, त्यो कारण भनेको के हो भने पार्टीको राष्ट्रिय महाधिवेशनको तयारी थियो र यहाँ महाधिवेशनको लागि म थप नेतृत्वमा अगाडि बढ्नको लागि मैले समय लगाउनु पर्थ्यो, म आउन कम भएको थिएँ। तर 2 महिनामा एकचोटि आउँछु चाहिँ फेरि भनेको थिएँ। भनेपछि विगतमा चाहिँ जितेर जाने अनि कहिले नआउने भन्ने खालको कसैले मुद्दा बनाउँदैछ भने यहाँको प्रत्येक काङ्ग्रेसजनले भन्नु पर्यो हाम्रो मान्छे हाम्रो बिचमा आइरहेको। अर्को कुरो, आयो कि आयो भने के कुरा होइन, एकचोटि पनि आएन, तर बाटो आयो भने हाम्रो सांसद आयो, पानी आयो भने हाम्रो सांसद आयो, कलेज आयो भने हाम्रो सांसद आयो, खेल मैदान आयो भने हाम्रो सांसद आयो, झुलुङ्गे पुल आयो भने हाम्रो सांसद आयो, धनी पूजा आयो भने हाम्रो सांसद आयो। यो कोणबाट पनि नागरिकलाई त्यसलाई बुझाउनुपर्छ। कतिपयले केही भएन, काम पनि केही गरेन भन्ने खालको आरोप लगाइरहेको अवस्था छ। तपाईँहरू सबै जान्नुहोस्, मैले तपाईँहरूलाई सम्झाउन चाहन्छु। म हिँडिसकेपछि पछि तपाईँहरूले भन्नुहुन्छ बाटो मात्रै अहिले हामीले हाम्रो निर्वाचन क्षेत्रमा झन्डै हामीले 140 करोड 50 करोड बराबरको बाटोको कामहरू यसरी सफाइ गरेको छ। हिजो विपक्षी नगरको मेयर हुँदै गर्दा सुरु भएको डकुमेन्ट पछि पछिल्लो मेयर साहब आइसकेपछि काम अगाडि बढ्दै जाँदा पछि प्रतिनिधि सभाको सदस्य विश्वप्रकाश पुगिसके पछाडि अनि परेको परियोजना वर्ल्ड ब्याङ्कको दुईटा बाटो, धुलाबारी मोडबाट माथि थुप्रे मैदानसम्म जाने बाटो, काँकरभिट्टाबाट चाहिँ माथि बाहुनडाँगी बजारसम्म जाने बाटो, वर्ल्ड ब्याङ्कको लगानी 78 लाख अमेरिकी डलरको परियोजना।
जसलाई टेन्डर गर्दै गर्दा त्योभन्दा कममा बिल्लोमा टेन्डर भयो। त्यो बाटो के यो 79 सालको निर्वाचन अगाडि थियो? झापाको कुनै मतदातालाई यो भिडियो क्लिप पुर्याउँदै गर्दा या लालुपे हेर्दै गर्दा तपाईँले सोध्न सक्नुहुन्छ, त्यत्रो ठुलो बाटो थियो? थिएन। त्यति मात्रै होइन, खानेपानीको परियोजना झन्डै 90 करोडभन्दा बढीको परियोजना अहिले यी क्षेत्रमा चलिरहेको छ। चाहे रवि बुढाथोकीजीको नेतृत्वमा होस्, चाहे धुलाबारीमा धनकाजीजीको नेतृत्वमा होस्, चाहे चन्द्रगढीमा मैनालीजीको नेतृत्वमा माथिल्लो खानेपानी चन्द्रगढीको पाथिबाट चन्द्रगढी दोस्रो परियोजना होस्, चाहे पुरुषोत्तमजीको नेतृत्वमा केही थप पुगेको होस्, चाहे चारानीमा पुगेको होस्, चाहे बुद्ध शान्तिमा बौद्ध शेर्पाजीको नेतृत्वमा हुँदै गएको खानेपानीमा पुगेको होस्, 90-95 करोडभन्दा बढी आज पानीको परियोजना पुगेको छ। फेरि मैले सबैभन्दा टाढा टाढाको ठाउँ लिन्दा सिरानको सोध्छु, जहाँनिर एउटा कालो पत्रे सरर झरेको छ भन्छु, कसै लिन्दा सिरानको हुनुहुन्छ भने हात उठाइदिनुहोस् त। 79 सालको निर्वाचन अगाडि मेरो घरको आँगनमा धारा थियो भनेर कसैले उठाउनुहोस् त, र अहिले कसैले उठाउनुहोस् त। 79 सालको निर्वाचन सकेको यो 2 वर्षमा तपाईँको घरमा धारा पुगेको छैन, उठाउनुहोस् त। कोही हुनुहुन्छ यहाँ? सोध्नुहोस् त गएर गाउँमा 80-85 किलोमिटर रामे दाइ हात उठाउनु, तपाईँ घरमा धारा छ नि अहिले? पुग्यो। तपाईँ घर अगाडि कालो पत्रे थिएन, अहिले छ? एकचोटि उठिदिनुहोस् त। ल लिन्दा सिरानको माथिबाट थपडी बजाइदिनुहोस् त रामे दाइलाई, रामे लाल दाइलाई। त्यहाँनिर उहाँको घर छ, घरमा धारा थिएन, आज धारा पुगेको छ। अनि भन्दा के भन्नु, कामै भएन, कामै भएन कसैले भन्यो भने काङ्ग्रेस प्रत्येक डिफेन्सिभ होइन अफेन्सिभ भएर गरेको काम राखेर जानुहोस्। केशव पाण्डेको नेतृत्वमा अहिलेसम्म जति हामीले गरेका छौँ, अब अरू बाँकी काम केशव पाण्डेको नेतृत्वमा हुन्छ। झापा एकलाई नमुनाको क्षेत्र विकासको सन्दर्भमा बनाउँछौँ। यहाँबाट केशवजीको बल गर्नुहुन्छ, माथिबाट चारचोटि म आग्रह गर्छु। त्यसैले गर्दै गर्दाखेरि खानेपानीको मैले बताएँ। अझै तपाईँले सम्झिनुहुन्छ भने पुलको सन्दर्भमा जानुहोस्। दुवागढीका साथीहरू हुनुहुन्छ भने बाङ्गे पुलको कथा कहिले? एक दुईजना दुवागढीकाले हात उठाउनुहोस् त, कोही हुनुहुन्छ भनेर। दुवागढीको कोही हुनुहुन्न? दुवागढीको साथी ल हात राख्नुहोस् त। 60 सालकोतिर हो, 60-65 सालतिर बनेको एउटा पुल, त्यो पुल चाहिँ के भएछ भने यसरी बाङ्गेर बस्यो। काठमाडौँले त्यो बाङ्गे पुल भन्ने जस्तै गर्दा त्यहाँ पनि बाङ्गे पुल भनेर चल्यो। 70 सालको चुनावमा गयो, सबैले भन्यो यो बाङ्गे पुललाई चाहिँ नयाँ बनाइदिनु भन्यो, यो सोझ्याइदिनु। चुनाव आयो, काम भयो। 74मा पनि गयो, फेरि त्यो पुल भन्नुहुन्छ, काम भयो। तर 79मा तपाईँ हामीले निर्वाचनको विजय हासिल गरिसकेपछि आज 12 करोड रुपियाँ बराबरको पुल त्यहाँ बन्दैछ। पुल बन्दैछ कि छैन कसैले हात उठाउनुहोस् त, कोही हुनुहुन्न? उभिदिनुहोस् त। पुल बन्दैछ दाजु, सुरु भएको छ, अब विवाद छैन नि, पुल बन्ने काम सुरु भएको छ। त्यो भूगोलले मागेको के हो? त्यो भूगोलको वरिपरि त्यो पुलबाट बिहान तर्ने, बेलुका तर्ने र जीवन सजिलो हुनेले केशव पाण्डेलाई मत दिँदै गर्दा विश्वप्रकाश शर्मा नै हो उम्मेदवार, केशव पाण्डे नै हो, विश्वप्रकाशको प्रतिनिधि हो, सबै काङ्ग्रेसको प्रतिनिधि हो। त्यो मत कसैले नलरिकन दिनलाई कामै भएन भनेर भन्ने सोच्नुभयो भने गलत हुन्छ। सोचे जति भएन होला, तर केही काम भएको छ। अझै सम्झिनुहोस् त तपाईँहरूले, यो भद्रपुर जाने यहाँबाट कङ्गरनगरबाट तल जाने त्यो पुलको बिजोग छ कहिले? पुलको मुखमा बिजोग भएको भिडियो आउँछ, समाचार लेख्ने साथीहरूले धेरै लेखिरहनु भएको छ। तर त्यो पुलमा 33 करोड रुपियाँ परेको छ, 33 करोडको टेन्डर आउनु भइसकेको छ भद्रपुर जोड्ने पुलको लागि। यो 83 सालमा बनिसक्ने भनेर भनेको छ। मलाई चिन्ता थियो यो पुलको टेन्डर गर्दै गर्दा मैले भने हेर्नुहोस् है, यो पुलको टेन्डर चाहिँ गर्ने भयो, यो पैसा करोड, तर पैसा करोड मात्रै बन्दैन, यो त राम्रोसँग तपाईँले काम गरेर देखाउनुपर्छ। किनभने 84मा म लड्न पनि सक्छु, म नलडे अर्को साथी लड्नुहुन्छ। तर हाम्रो गाउँमा कस्तो छ भने काम सुरु भएको छैन, देशमा कतिपय ठाउँमा काम सुरु भएर 20 वर्ष लागेर बन्छ पुल, सुरु भएको 1 वर्ष भएको छैन, सांसद बनाएको सूचना। हाम्रो त बडा क्रान्तिकारी चिन्ता छ, सांसद कि छैन भूमि राशा सांसद बनाएको सूचना, फेरि त्यही भयो। अनि मैले भने त्यहाँनिर 5-6 करोडको पुल बनाउँदै गर्दा नि समस्याहरू टाइम लाग्यो, पैसा ढिलो भयो। त्यस कारणले गर्दै गर्दाखेरि त्यो 33 करोडको पुल बन्ने कुरा ढिलो भइदियो भने त्यसले भोलि चुनावमा म लडे पनि अर्को लडे पनि असर गर्छ, के हुन्छ भने होइन, हामी 83मा सकेर देखाउँछौँ भन्ने कुरा आयो। अहिले त्यसको टेन्डर आह्वान भइसकेको छ, 15 करोड बराबर यो वर्ष खर्च हुन्छ, 15 करोड बराबर अर्को वर्ष खर्च हुन्छ, 16-17 करोड बराबर दुईटा किस्तामा छुटिएको छ। सुरुको 1-1.5 करोड पैसा सुरुको पैसा छ, त्यसले काम सुरु हुँदैछ। त्यो हुँदै गर्दा त्यो 33 करोड सोच्नुहोस्। प्रदेश सरकारले पहिल्यै सर्वे गरेर पहिल्यै डिपिआर गरेर राखेको अर्को दुईटा खोला पुलहरू, कुरुङ खोला माथि बुद्ध शान्तिको 5 र 6, 5 र 6 जोड्ने हो, 5 र 6 हो, 5 र 6 हो के होइन, सबैलाई भन्नु, 5 र 6 जोड्ने। गोपालजी हामीले कडाकडा फिल्डमा गयो, यसमा गोपाल तामाङजीले राम्रो गर्नुभएको छ, मुख्यमन्त्रीसँग कुरा, मन्त्रीजीसँग कुरा, लास्टमा भूपेन्द्र राईले लास्टमा चाहिँ के भने त्यसलाई डन गरिदिनु र बहुवर्षमा सुनिश्चित भयो। आज पनि 6 करोड बराबरको पुल कुरुङ खोलामा बन्ने गरी टेन्डर आउन भइसकेको छ। त्यहाँ पनि काम सुरु हुने प्रोसेसमा छ कि के छ? सुरु भइरहेको छ है, सुरु भइरहेको छ। शान्तिनगरको कसैले हात उठाउनुहोस् न, के भइरहेछ? सुरु भइरहेछ होइन? सुरु भइरहेछ। ओके, अब यतापट्टि जानुहोस्, स्याङ्लाङ। ओके, सभापति हात उठाउनु भयो? ए, चक्र शर्माजीले उठाउनु भएको छ। यता मात्रै आँखा पऱ्यो, मैले त कामले देखेन, घुमेँ मैले। माथि दुधे खोलाबाट कट्ने बित्तिकै थोरै घर मात्रै झापा पर्छ, तर इलाम पर्छ, त्यहाँदेखि अलि पर स्याङ्लाङटारको उता इलाम पर्छ। तर वर्षौँदेखिको सपना, वर्षौँदेखिको चाहना, कहिले बन्छ, कहिले बन्छ, कहिले बन्छ दुधे खोलामा अहिले 5, 5.5, 6 करोड बराबर त्यो पनि प्रदेशबाट स्वीकृत भएर त्यहाँ कोही हुनुहुन्छ कि हुनुहुन्न? हात उठाउनुहोस् त। टेन्डर भएर त्यहाँ काम केही थालिएको छ कि छैन? त्यहाँ पनि काम अगाडि बढ्दैछ। यसरी नेपाली काङ्ग्रेस पार्टीले यो क्षेत्रमा जितिसके पछाडि यो क्षेत्रका सबै आदरणीय आमाहरू बुबाहरूलाई हामीले बुझाउनुपर्छ, बाटोको सन्दर्भमा, पुलहरूको सन्दर्भमा आवश्यक कामहरू सुरु भएका छन्। यही चौधरी गाउँ बुद्ध शान्ति 5 को वडा सभापति आउनु भएको छ कि छैन? डेगेन्जी बुद्ध शान्तिको 5 नम्बरमा चौधरी गाउँमा डेगेन्जी पछाडि हुन्छ। काम सुरु गरिरहेको, टेन्डर प्रोसेस सबै भयो नि, अगाडि बढ्यो नि, पैसा थोरै छ तर त्यसलाई चाहिँ काम चाहिँ फेरि त्यसलाई थपेर गर्न सकिन्छ। त्यो गाउँमा पुलै भइरहेको छ। अब यो भयो तपाईँको पुल। अब झोलुङ्गे पुलको पनि एउटा बुद्ध शान्तिकै काङ्ग्रेसको कोही बेला एउटा हालेको मैले हेरेको थिएँ, मेचीनगरको ज्यामीमेरीमा पुल बन्न आँट्यो भनेपछि माथि एउटा काङ्ग्रेसको साथीले के भनेर हाल्नुभएको थियो भने, होइन हौ बुद्ध शान्ति त अलि कसको छोरो रहेछ, हाम्रो त कहिले पो हुँदैन त हौ भन्ने जस्तो गरेर हाल्नुभयो। जबकि त्यो बुद्ध शान्तिमा भइरहेको काम अस्ति टेलिभिजनको एउटा अन्तर्वार्तामा मलाई सोध्नुभयो, कामै नगरिकन झापा छोडेको कतालाई भन्छन् नि भन्दा मैले के भने यसो गरेँ, तपाईँ झापाको कुनै ठाउँको नाम भन्नुहोस्, त्यो ठाउँमा भएको काम म भन्छु भने। अनि उसले बुद्ध शान्ति भने, अनि मैले खराब सुने। आज 5 करोड 95 लाख रुपियाँको झोलुङ्गे पुल नेपालको तेस्रो लामो झोलुङ्गे पुल त्यहाँ बनेको छ। झोलुङ्गे पुल हेर्नलाई कैयौँ मान्छे आएका छन्, व्यापार व्यवसाय त्यहाँ सुरु भएको छ, त्यहाँ स्टुडेन्टहरूलाई कलेज जानको लागि सजिलो भएको छ। त्यो माथि गौडा सम्झिनुहोस् त, कालो पत्रे पनि थिएन, झोलुङ्गे पुल पनि थिएन, अनि बिरामी परे सुत्केरी अचानक हुने अवस्था आयो भने एम्बुलेन्स पनि थिएन। आज कालो पत्रेदेखि गौडासम्म गएकाहरूले बताउनुहोस् त, कोही हुनुहुन्छ शान्तिनगरको? कोही कालो पत्रे माथि पुग्यो? पुग्न बाँकी छैन, पुग्यो। अनि यो कुरालाई यो भिडियो सबैलाई बुझाउनु। झापा एकमा त नेपाली काङ्ग्रेस पार्टीलाई मत दिने भन्ने कुराको लागि यो देशमा यदि नागरिकलाई चाहिएको थियो, काम चाहिएको हो भने झापा एकमा त रुखभन्दा बाहिर कसैको हात जानै हुँदैन। एकपटक रुख चिन्हमा मत दिने कुरामा यहाँको मतदाता सबै जागरुक बन्नुपर्छ र के सोच्नुपर्छ भने हेर काम गर्यो भने उम्मेदवार जो उठे पनि त्यो पार्टीले मत पाउँछ भनेर। त्यसैले अब यी सबै कुरा बुझेको साथीहरू प्रत्याशी उम्मेदवारको रूपमा हुनुहुन्छ र त्यो झोलुङ्गे पुलदेखि लिएर ज्यामीमेरीकै अर्को झोलुङ्गे पुल, सांसद हराएको सूचनावाला झोलुङ्गे पुल, तपाईँहरूको जानकारीको लागि त्यो जब झोलुङ्गे पुलमा पछिल्लोचोटि मैले बजेट हाल्ने अनुरोध गरेँ सरकारलाई अनि ठेकेदारलाई भने यो पैसा निकासा हुन 6 महिना लाग्छ हाम्रो प्रोसेस अनुसार, तपाईँ काम गर्नुहोस्, 10 औँलाको छाप लाउनु पऱ्यो भने मेरो धुलारीको जग्गा बेचेर पनि दिनु होला, तर तपाईँले काम गरिदिनुहोस्। उहाँले काम सकेको कति महिना भयो भन्नुहोस् त? 4 महिना भयो। राजन भट्टराई कति जानु? 4 महिना जति भयो होइन, झोलुङ्गे पुल बनिसक्यो। त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ झोलुङ्गे पुल बनिसकेको 6 महिना भयो। धन्यवाद दिनुपर्छ त्यो निर्माण व्यवसाय साथीहरूलाई, भुक्तानी भर्खर भएको छ। केन्द्रीय सरकारले पहिला इन्जिनियरिङ अफिस पठाएर नगरपालिकालाई निकासा गरिसकेपछि अहिले भुक्तानी पाएको खुसी छ। कुनै निर्माण व्यवसायी 6 महिनासम्म पनि आफ्नो पैसा फसेर पर्खिरहेको छ भने एकचोटि उनको नाममा थपडी बजाउँदा केही पनि फरक पर्दैन। तर आज त्यो 15 नम्बर वार्डमा सांसद हराएको सूचना भन्ने ठाउँमा त्यो पुल बनेको छ। त्यही पन्ध्रमा जाँदै गर्दा पुष्प पौडेल यहीँ हुनुहुन्छ, पुष्प दाई यहाँ हुनुहुन्छ। इन्जिनियरिङ क्याम्पसको तयारीमा उहाँहरू लाग्नुभयो, पढाउन थाल्नुभयो, छैन डकुमेन्ट। पुष्प दाई कता जाने भन्ने अवस्थामा हुनुहुन्थ्यो। विर्तामोडमा लगेर विद्यार्थीको जाँच गरेर भोलि पुष्प धुलाबारीमा इन्जिनियरिङ क्याम्पस भनेर पढाउन थालिसक्नुभयो, रजिस्टर छैन, जाँच दिने बेलामा बित्ता भाग्नुपर्ने अवस्था, अर्कोचोटि पनि अनिश्चित हुने अवस्था। तर पछि हामी सबै लाग्यौँ, यसमा सबैको दलको भूमिका छ। हामी विश्वप्रकाश गोपाल तामाङहरू त हामी जिम्मेवारीमा सांसद रहेको नाताले हामीले गर्ने नै हो। पुष्पदालाई काठमाडौँ अनुरोध गरेर बोलाइराखेर तपाईँ भोलि नै काठमाडौँ आउनु भनेर बोलाएर यो विश्वविद्यालयको भाइस चान्सलरलाई विशेष अनुरोध गरेर काठमाडौँ बोलाएर अनुरोध गरेर सँगै राखेर के के कसरी मिल्ने हो यही वर्षदेखि सुरु गर्नुपर्छ भनिराखेर अहिले चाहिँ के भन्दा यहाँ मेची नगरपालिका 15 नम्बर वार्डमा इन्जिनियरिङ क्याम्पस। तपाईँहरूलाई थाहा छ, कोशी प्रदेशभरि नै सामुदायिक स्तरमा कहीँ पनि इन्जिनियरिङ क्याम्पस छैन। त्यो इन्जिनियरिङ क्याम्पस उद्घाटन गर्न जुन दिन म जान लागेको थिएँ, म घरबाट हिँड्नु लागेको थिएँ, 8 बजेको समय थियो। 8 बजे पुग्नका लागि 7 बजेर 35-40 मिनटमा त घरबाट हिँड्नु पर्छ, गाडी चढ्नु। दमकबाट केही साथीहरू आइपुग्यो।
हेलो, 5 मिनट, 5 मिनट है।
अनि मैले भनिहालेँ, तपाईँहरू त म हिँड्दै आउनुभएको थियो, म त एकदम हतार छ, किन आउनु भएको थियो, के मैले सहयोग गर्नु पऱ्यो, मलाई फटाफट भन्नुहोस्। अनि कहाँ जान लाग्नु भयो भने म त इन्जिनियरिङ क्याम्पस उद्घाटन गर्न हिँडेको भन्नुभयो। म त सानसँगै भयो, इन्जिनियरिङ क्याम्पस उद्घाटन गर्न हिँडिरहेको भने। अनि उसले के भन्यो, धुलाबारीमा इन्जिनियरिङ क्याम्पस। अनि मैले के भने, किन दमकमा इन्जिनियरिङ क्याम्पस छैन भनेको छैन। ए तपाईँहरूकोमा इन्जिनियरिङ क्याम्पस छैन, हाम्रोमा पनि भूटावर छैन क्या त्यत्रो भन्नुभयो उनले। आखिर देशको प्रधानमन्त्री भएर 30-30 वर्षदेखि लिएर लगातार नेतृत्वमा रहँदै गर्दा पनि आज नेकपा एमालेका अध्यक्षले आफ्नो निर्वाचन क्षेत्रमा सामुदायिक स्तर गरिबका छोराछोरीले पढ्ने खालको एउटा इन्जिनियरिङ कलेज छ भनेर भन्न सक्नुहुन्न। तर आज यो क्षेत्रबाट निर्वाचित भएको जनप्रतिनिधिले उहाँले गरेको पहलमा अलिकति चोइटा मात्रै हानिराखेर बल पुर्याएर हामी इन्जिनियरिङ क्याम्पसको स्थापना छौँ भनेर भन्न सक्छौँ। कुनै गरिब आमा बाबुका छोराछोरीले टाढा होइन, धुलाबारीको इन्जिनियरिङ क्याम्पस पढाउन लानुहोस्, इन्जिनियर बन्ने सपना देख्नुहोस्। यहाँको राजवंशी समुदाय, मेचे समुदाय, खरसारे हुन्, दलित समुदाय हुन्, जनजाति हुन्, यही गाउँठाउँका झुप्रीमा हुर्केकाहरू आज धुलाबारीमा जान सक्यो भन्ने अवस्था झापा–१ मा त्यो भन्ने अवस्था छ। फेरि दोहोऱ्याउँछु, सिँगै कोशी प्रदेशभरि सामुदायिक स्तरमा एक मात्र इन्जिनियरिङ क्याम्पस खडा भएको छ। अनि सबका सब काम भइरहेको ठाउँमा आएर कुनै उम्मेदवार अचानक प्रकट भएर यो क्षेत्रमा हामीलाई दिनुहोस्, विगतकाले केही गरेन, हाम्रो दलले गर्नु। अनि काङ्ग्रेसका कतिपय अल्मलिएको देख्छु म, कहाँ फोटो आइरहेको छ गाउँबाट, यसो उभिएर फोटो खिचिहाल्छ, सेल्फी हालेको छ। सेल्फीले जिन्दगी चल्दैन, एकछिनको फोटोले चल्दैन। काङ्ग्रेसले गर्ने हो गर्छ। हिजो धुलाबारीको क्याम्पस सुरु हुने गर्दाखेरि पनि आज नरेन्द्र विक्रम नेम्बाङलाई सम्झिनुपर्छ, राम पटेललाई ल्याउनुपर्छ, श्रद्धा गर्नुपर्छ। दिवंगत भएका हाम्रा पिताजी हुन्, चाहे अरू साथीहरू व्यक्तित्वहरू हुन्, त्यस बेला गर्नुभएका व्यक्तित्वहरूले खडा गरेको धुलाबारीको क्याम्पस करोडौँ रुपियाँ जापानको लगानी गराइराखेर सुरु भएको त्यो खानेपानी, काँक्राभिट्टामा भारमा पानी बोकेर हिँड्ने मान्छेहरू पानी भारमा चाहिँ धुमल हिमाल दाई, धुमलाल दाईहरूले पानी बोकेर हिँडेको रोहितजीले सम्मान गरेको अहिले म सम्झिन्छु। त्यो ठाउँमा हाम्रै साथीहरूले सुरु गरे। पहिला निर्मला दाई हुनुहुन्थ्यो, गोपालजी हुनुहुन्थ्यो, आज खानेपानीमा रोहितजीले नेतृत्व गरेर हाम्रो नेतृत्वमा भएको छ। त्यसैले झापा–१ बन्ने क्रममा छ है साथी, झापा–१ केही हुने क्रममा छैन। यो हुँदै गरेको काम चाहिँ छ नि, योचोटि कोही कतै कसैलाई अल्मलिन नदिनुहोस्। यही कुरो भन्नलाई म प्रत्येक पालिका, प्रत्येक वार्डमा, टोलमा पुग्ने चाहना छ, तर त्यो पुग्न यसपालि व्यवहारिक पनि छैन। त्यसैले मैले पहिले भनेको थिएँ, म 84को चुनाव नलड्न सक्छु, मैले देशभरिको चुनाव कोअर्डिनेट गर्नुपर्ने हुनसक्छ भनेको थिएँ। अहिले म देशभरिको चुनावको परिचालनको सँगै गर्छु, आफू नबनेर साथीहरूलाई सारेको छु, एउटा सुयोग्य युवालाई अगाडि सारेको छु। हामीले सजिलो थियो त मलाई, समानुपातिक लिस्ट गर्ने ठाउँमा म थिइनँ, फाइनल गर्ने बेलामा त महामन्त्रीहरूले पेस गर्थे, मेरो नाम लेख्दै गर्दा एक नम्बरमा लेख्न सकिन्थ्यो। म आफू त एक नम्बरमा समानुपातिक कसोटोको बाटो जानतिर लागेन, किनभने मैले लामै सोचेको छु। म अहिले जहाँ पुगेको छु, म त्यहाँबाट रिटायर्ड हुने गरी भएको होइन, यो कुरो स्पष्ट तरिकाले बोलिराखेको छु। देशभरिका पार्टीका साथीहरूलाई मैले भनिराखेको छु। आज गगन थापालाई पार्टीको सभापति र प्रधानमन्त्रीको उम्मेदवार बनाएर दलसँग साथ दिएर उभिँदै गरेको विश्वप्रकाश त्यहीँबाट पछि बिदाईको हात लम्बाउन गएको होइन। गगनजीलाई सभापति र प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकेर नेतृत्वमा त्यो पुर्याइसकेर अनि एउटा दिन आउँछ, झापा–१ नै आएर म खडा हुँदै गर्दा यो देशको प्रधानमन्त्रीको उम्मेदवारको रूपमा भएर खडा भएर आएर उभिँदै आउँछु। त्यसैले भोलिको लागि पनि त्यो बाटो राख्ने हो भने आज कहीँ कतै अल्मल केही नगरिकन हामीले केशव पाण्डेलाई विजयी गराउने बेलामा जानुपर्छ। यतिको युवकले यतिको माटो बुझेको, यहीँ भिजेको, यहीँ जन्मेको, यहीँ हुर्केको, सारा व्यवसाय घर गृहस्थी सबै गरेको मान्छे यो भूगोलको कुन समुदाय बुझेको छैन, केशव पाण्डेजीले बुझेको छैन। यहाँको कुन दुःख परेका घरहरूमा नपुगेको काङ्ग्रेस हरेक ठाउँमा दुःखमा पुगेको छ। हिजो मैले जित्दै गर्दाखेरि भूमिका निर्वाह गरेको साथीहरू हुनुहुन्छ, सबका सबले भूमिका निर्वाह गर्नुभएको छ। केशवजीले झनै विशेष रूपमा समन्वय गर्नलाई भूमिका गर्नुभएको छ, सबले गर्नुभएको छ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीको झापा–१लाई हामीले जिताउने मात्रै होइन, झापा–१ को राग र तापमा इलाम पनि छुनुपर्छ, यसको राग र तापमा दुईमा पनि छुनुपर्छ। आज झापाको उम्मेदवारीको सन्दर्भमा राम्रै उम्मेदवारी सबैतिर दिइएको छ। कोशी प्रदेशभरिमा जम्मा दुईजना महिला उठ्दा झापामै उठ्नु भएको छ काङ्ग्रेसको तर्फबाट। कहिले नेपाली काङ्ग्रेसको इतिहास पल्टाएर हेर्नुहोस् त, उहिलेदेखि अहिलेसम्म दुई दुईजना महिला उम्मेदवार भएको कहाँ छ?
होइन, कुन राजनीतिक दलले दुई दुईवटा महिला उम्मेदवार दिन सकेको अवस्था छ? नेपाली काङ्ग्रेस पार्टीले दुईटा महिला उम्मेदवार दिएको छ। महिला दिदीबहिनीहरूले के सोच्नुपर्छ भने यहाँबाट प्रदेशमा यहाँ चाहिँ गोमा भड्काइरहने राधा कार्कीको रूपमा यहीँको दुईजना सम्हालेर आउनुहुन्छ। प्रत्यक्ष तर्फबाट दुईजनासम्म चाहिँ उम्मेदवार महिला हुनुहुन्छ। यहाँ त महिला दिदीबहिनी प्रत्येकले सोच्नुपर्छ, यो त हाम्रो लागि बदलेको काङ्ग्रेसले चाहिँ नयाँ जिम्मेवारी दिएको। जब महिला दिदीबहिनीहरू चुला चौका सम्हालेर अनि बाहिर निक्लिने चाहिँ कसैले पनि काङ्ग्रेसको विजयलाई रोक्न सक्दैन। सबभन्दा बढी महिला दिदीबहिनीहरूले त्यो जागरण सोच्नु। तरुण साथीहरूले सोच्दै गर्दा तरुण होइन, आज गगन थापा नेतृत्वमा सभापतिको रूपमा हुनुहुन्छ, तर सुरुको सभापति बन्दै गर्दा पहिला केशव पाण्डे बनेको होइन, फिर्ता नपर्नुपर्छ। अनि प्रत्येक युवाले फिल गर्दै गर्दा हामी युवाको प्रतिनिधिको रूपमा दिएको छ भनेर सोच्नुपर्छ कि पर्दैन? त्यो जागत युवामा प्रत्येकमा चाहिन्छ। यो क्षेत्रका प्रत्येक व्यवसायी, आदरणीय व्यवसायी व्यक्तित्वहरूलाई पनि अनुरोध आग्रह गर्छु। मैले चुनावमा 79को चुनावमा हलहली राखेर कार्यक्रम अतिथि सदनमा हुँदै गर्दा भनेको थिएँ, सप्तरीमा लडेँ 1 रुपियाँ मागिनँ, चौबहत्तरमा लडेँ 1 रुपियाँ मागिनँ। कुनै व्यापारीले मलाई भन्नुहोस् विश्वप्रकाशले पैसा माग्यो भनेर, या मेरो नाम गरेर अरूलाई नदिनु होला त्यसको लागि, तर मैले भनेको थिएँ 79मा कि तपाईँ प्रत्येकलाई पर्दाखेरि संरक्षणको कुरामा विश्वप्रकाश लाग्छ, म 1 रुपियाँको नोट माग्दिनँ तर प्रत्येकको भोट माग्छु भनेर भने। आज व्यवसायी साथी नै उम्मेदवार हुनुहुन्छ, के अल्मलिने? पार्टी जुनसुकै होस्, घरमा झन्डा टाँगिरहने, आफ्नो दलको झन्डा आफू टाँगिरहने, तर कसैले यता देख्ला उता देख्ला केही चिन्ता छैन। एउटा व्यवसायी आज उभिएको छ भने त्यो व्यवसायीले स्वयं व्यवसाय उद्योग वाणिज्य सङ्घको नेतृत्व गरेको मान्छे नै उम्मेदवार भएर संसदमा जाँदैछ भने सबभन्दा पहिले यो क्षेत्रमा
धुलाबारी।
व्यवसायलाई संरक्षण गर्ने भूमिका कसले गर्छ? यो क्षेत्रको प्रत्येक साना व्यवसाय, प्रत्येक उद्योगपति, प्रत्येक फ्याक्ट्रीवाला, त्यो व्यवसायमा श्रम गरिरहेको प्रत्येकले सबभन्दा बढी सुरक्षा त विश्वप्रकाश शर्माभन्दा बढी पनि केशव पाण्डेको प्रतिनिधि गर्नुपर्छ। किनभने स्वयं आफै एउटा व्यवसायी उम्मेदवार हुँदै गर्दा व्यवसायीको पीडा व्यवसायीले बुझेको हुन्छ। त्यसैले कसैले त्यसमा अल्मलिन अनुचित छैन। त्यसैले यहाँ कसैले भन्ला पुरानोको दिन गयो, पुरानो भनेको के हो? यो पृथ्वी सबभन्दा पुरानो होइन। यो पृथ्वीका दोस्रो पुरानो भनेको हाम्रो धर्मशास्त्रहरू हो। ए गयो पुरानोको दिन, धरतीको दिन गयो, हाम्रा धर्मशास्त्रहरूको दिन गए। नेपाल देश आफै दुनियाँमा पुरानो मध्येको होइन, गयो दिन। कुनै साहित्यकारले एउटा नयाँ कविता लेख्यो भने त्यो नयाँ हुन्छ कि पुरानो हुन्छ? त्यो नयाँ हुन्छ। कुनै साहित्यकारले नयाँ पुस्तक लेख्यो भने साहित्यकार त बुढो बुढो छ, त्यो त पुस्तक त कसरी बुढो भन्ने भन्नु हुँदैन, पुस्तक नयाँ हुन्छ। काङ्ग्रेसले पनि अहिले नयाँ लेख्यो, नयाँ भइसक्यो काङ्ग्रेस। यो देशमा जेनजीको मुभमेन्ट पछाडि म दावा गरेर मिडियाको सामुन्ने, देश दुनियाँको सामुन्ने भन्न सक्दछु, यदि जेनजीको मुभमेन्ट पछाडि कुनै दलले आफूभित्र बदलाव गरेर नयाँ आफूलाई बनाएको छ भने त्यो काङ्ग्रेस हो र काङ्ग्रेस मात्रै हो जसले दलले आफूलाई बदलिन सक्छ। हाम्रो प्रतिस्पर्धी दलहरू बदलिएको छैनन्, बदल्न सकेका छैनन्। अधिवेशन गराइराखेर आफू नेतृत्वमा आउने कुरा भयो होला विकल्प एउटा सम्मानसँग भयो, तर प्रयोग भइसकेको प्रधानमन्त्रीको रूपमा अर्को उम्मेदवार म यसो हेर्छु, गगन थापाको आफ्नो त पार्टी छ, कमान्ड छ, हस्ताक्षर छ, त्यो घरको नेतृत्व हो, नेता हो। हिजो काम गर्दै गर्दा मेरो कमिटीको काम गर्ने मेरो भाइ हो, मेरो साथी भएको साथी हो, र आज मेरो कमान्डर भएर सभापति भएर बसेका छन् र चुनाव संयोजन म गर्दैछु। तर प्रधानमन्त्रीको उम्मेदवार भनिरहेका छन्, कतिपय पाहुना गए जस्तो मान्छे छ। अर्काले खोलेको पार्टीमा, अर्काले दुःख गरेको पार्टीमा, अर्काले चाहिँ सङ्गठन गर्ने, के हो सङ्गठन, के हो दृष्टिकोण, के हो विचार, केही थाहा छैन, खुसु खुसु दुईजना बसेर फोटो खिच्यो, उम्मेदवार भनेर कुदाएको छ। पाहुनाले घरको नेतृत्व गर्ने हुन्छ? त्यो घरको ओरिजिनल मान्छेहरू कहाँ छन्? कुनातिर। नयाँ मान्छे गएको यसो गर्दै सर्दै मेची महाकाली घुमेर अनि त्यस पछाडि पाहुना भएर चाहिँ देशको प्रधानमन्त्री बन्ने सोचिरहेका छ। हामी कसैलाई आलोचना गर्दैन, त्यसमा सम्मानै गर्छौँ, केही छैन। तर के बुझ्नु पर्यो भने जसले सिँगै आफ्नो संस्थालाई बदलेको छ नि उसले बदल्न सक्छ देश। जो आफै बदलिन सक्दैन, बदलिने भाषण मात्रै गर्छ, त्यसले बदल्दैन। हामी दावा गरेर छाती पिटेर भन्न सक्छौँ हामीले काङ्ग्रेस बदलेका हौँ र देश बदल्न सक्ने तागत हामी राख्दछौँ, हामी काङ्ग्रेससँग राख्दछौँ। त्यसैले यो देशले अल्मलिनु हुँदैन। उत्साह मात्रै हुनु एउटा कुरा, तर अनुभवजन्य उत्साह हुनु फरक। हामी त्यो अनुभवजन्य उत्साहका साथ चाहिँ गगन थापालाई अगाडि सारिरहेका छौँ। हिजो हामी असोज 7 मा यहाँ आउँदाखेरि 80 वर्ष माथिको सभापतिको नेतृत्व गर्थ्यौँ। आज यो हलमा आइपुग्दै गर्दा 50 वर्ष मुनिको सभापतिको नेतृत्व छ।
श्रद्धेय निवर्तमान सभापति शेरबहादुर देउवा, जसको लामो अनुभव छ, जसले जेलका कैयौँ वर्षहरू जेलमा बिताउनु, सङ्घर्षमा जीवन जोखिममा राखेर कार्य गर्नु, उहाँप्रति श्रद्धा र सम्मानमा कुनै कमी हामी गर्दैनौँ। मात्रै हाम्रो प्रश्न के हो भने अहिले उबड खाबडको यो बाटो र बदलीको समयमा गाडीको ड्राइभिङ सिटमा चाहिँ अर्कै मान्छे चाहियो भन्ने मात्रै प्रश्न हो। त्यसैले केन्द्रीय समितिको बैठकले हामीले के निर्णय गर्यौँ भन्दा उहाँलाई श्रद्धापूर्वक हामीले अभिभावकको रूपमा निर्णय गर्यौँ। तर अहिले हामी एउटा 50 वर्षको युवकको नेतृत्वमा देशलाई लिएर जाने क्रममा छौँ। त्यसैले जाँदै गर्दाखेरि तपाईँहरूलाई म आग्रह गर्छु, हामी एउटा कुरामा मात्रै होइन, चार पाँचवटा कुरामा प्रधानमन्त्री देउवा अरूभन्दा पोख्त, अरूभन्दा दक्ष, अरूभन्दा योग्य छ भनेर सोचिरहेको छ। केन्द्रीय समितिको बैठकमा मैले पाँचवटा मापदण्ड भनेको थिएँ। पहिलो पृष्ठभूमि, दोस्रो संस्कार, तेस्रो योगदान, चौथो योग्यता र पाँचौँ भिजन। यो सबै कुरालाई 100 मार्क्सको 500 पूर्णाङ्कको बनाउने हो भने मिडियाका साथीहरूले खोज्न थाल्नु भएको छ। 500 पूर्णाङ्कमा कसले कति पाउने हुन् भनेर। योगदानको सन्दर्भमा या पृष्ठभूमिको सन्दर्भमा गगन थापाको भन्दा पृष्ठभूमि लामो भएका अरू नेताहरू हुनुहुन्छ, प्रधानमन्त्री उम्मेदवार पनि हुनुहुन्छ। त्यसमा गगन थापाभन्दा 8-10 मार्क्स बढी एमालेको सभापति त्यहाँ। तर बाँकी कुराको सन्दर्भमा भन्ने हो भने गगन थापाले प्रत्येक बाँकी 400 मध्येबाट डिस्टिङसन ल्याउन सक्ने अवस्थाको हाम्रो उम्मेदवार भएको छ। त्यसैले यो बेलामा मैले अलि अगाडि बढेको एउटा पुस्तक यो from third world to first भन्ने लिखुवा पुस्तक, हामी दुवैजना गगनजीमा बसेर त्यो पुस्तकको बारेमा चर्चा गऱ्यौँ। 1965 मलेसियाबाट छुटिएको समुद्री एउटा किनार, 1965 भनेको हिजो अस्ति मात्रै हो, 21 22 22 साल मात्रै छुटिएको त्यो देश कहाँबाट कहाँ पुग्यो? त्यो पुग्दै गर्दा उनले के गरे? उनले त्यो पुस्तकमा लेखेका छन्, फ्रम थर्ड वर्ल्ड टु फर्स्टमा चाहिँ उनले के लेखेका छन् भन्दा विकास चाहिँ चार पाँचवटा कुरा, विकास भावनाले, विकास चाहिँ भिजनले हुन्छ। अझसम्म भावना पछि लागेको छ, ए फलाना फलाना, यसपालि त यसपालि त यसपालि त होइन। देशको समयलाई त्यसरी खेर फाल्न हुँदैन। भावना एउटा कुरा हो, भावनाले त साँपा दिएका छन्, हाम्रो भोट मात्रै होइन, जीवन दिएका छन्। नीतिले देश बनाउँछ। विकास गर्ने भनेको सस्तो लोकप्रियताको कुरो होइन, उनले लेख्छन् बलियो र परिपक्व नेतृत्वले गर्ने। त्यसैले तपाईँ हामीले यो मापदण्डलाई ध्यानमा राखेर सबैभन्दा गम्भीर भएर यसमा जानुपर्छ। अर्को विषय नागरिकलाई सन्तुष्टि भएन, हामीले राम्रोसँग कार्य गर्न नसकेको विषय भनेको भ्रष्टाचार निवारण पर्छ। भ्रष्टाचार निवारण सम्बन्धी थुप्रै कानुन बन्यो, काङ्ग्रेसले बनायो, तर त्यो कानुनलाई कार्यान्वयन गर्ने सन्दर्भमा कमजोरी भयो। हाम्रो पार्टीभित्र पनि धेरै व्यक्तित्वहरू त्यसमा मुछिनु आएको। अब काङ्ग्रेसले अब यस पछाडि बन्ने सरकारले कसैलाई पनि यो मेरो हो या तेरो भन्ने होइन, सरकार आफैले कसैलाई गिरफ्तार गर्ने, कसैलाई पक्रिने थुन्ने भन्ने होइन। तर यो देशको संस्थाहरूलाई स्ट्रेन्थन गर्न सक्ने, यो देशको भ्रष्टाचारलाई निवारण गर्ने कुराको सन्दर्भमा सरकारलाई नै नीतिवान र अनुशासित र पारदर्शी बनाएर लिएर जान्छ। अनि भ्रष्टाचार भएको केसको सन्दर्भमा छानबिन गर्ने गहिरो र गम्भीरतापूर्वक गर्न सक्ने संस्थालाई बलियो बनाएर हामी जान्छौँ। त्यसैले यो देशमा हामीले त्यो नियन्त्रण गर्न सक्यौँ। कसैले देशको संसारको पल्लो कुनामा गएर 40 डिग्री तापमानमा बसेर काम गर्नुपर्ने आफ्नो छोराछोरीको परिवार पाल्न, कसैले चाहिँ एसी मुनि बसिराखेर भ्रष्टाचारको कथा लिएर बस्नुपर्ने, यो हुँदैन। यो देशमा सबैभन्दा बढी निर्ममतापूर्वक प्रहार गर्नुपर्ने। मैले पार्लियामेन्टमा बोल्दा भनेको थिएँ, आफ्नै पार्टीका मान्छेहरू पक्राउ गर्दै गर्दा पनि भनेको थिएँ, आफू सरकारमा नभएको बेलामा विपक्षी सांसद हुँदै गर्दा पनि भनेको थिएँ कि भ्रष्टाचारका विरुद्धमा फायर मात्रै होइन, फायर खोलेर जानुपर्छ भनेको थिएँ। त्यसको अर्थ गोली चलाउनु भनेको होइन, त्यो मूल र मनोविज्ञानले काम गर्नुपर्छ भन्ने सोच। आज काठमाडौँमा चल्दै गर्दाखेरि मेरो घरैको घेरा भयो, म सामान्य सादगी जीवन बिताइदिएको मान्छे, म घर बनाउने।